हामी जति दुःखमै भए पनि परमेश्वर आफ्नो प्रतिज्ञा, आफ्नो महिमा, गवाईहरू तपाईँ भन्नुहुन्छ नि यहाँ, त्यही त हो नि, प्रभुको महिमा तपाईँले देखेर त भन्नुहुन्छ। प्रभुको महिमा तपाईँले देख्नुहुन्छ, तपाईँको काममा, तपाईँको परिस्थितिमा, तपाईँको जुटावटमा, तपाईँको रोग बिमारीमा परमेश्वरको महिमा तपाईँले देख्नुभएको हुन्छ र तपाईँ आएर गवाई भन्नुहुन्छ। के देखाउनु पर्ने? गोपाल भतिजोलाई त्यो अप्ठ्यारोमा च्याप्पै समातेर उसलाई जुन बचाउनु भयो, कसैले पत्याउँदैन अरे, डक्टर पनि पत्याउँदैन, कसैले समात्नै सक्दैन त्यो मिसिनमा चाहिँ समात्यो त। अनि उसले भन्दै थियो मैले समातेँ होइन, त्यस्तो मुठो पनि त भएन नि त, हात त सट्टै हात चाहिँ सिद्धिन सक्थ्यो नि त, फेरि खुट्टा नसिद्धि हात चट्टै छिनाल्न सक्थ्यो, त्यो अलिकति समात्दा समात्दा मात्रै भए यो छिन्थ्यो, च्याप्पै समात्नु। त्यो चाहिँ पवित्र आत्माले अगुवाई गरेको कुरा हो। आमेन। त्यसैले उहाँले जस्तै दुःखमा पनि आफ्नो महिमा प्रकट गर्नुहुन्छ। आमेन। पवित्र आत्माको नाम अर्को चाहिँ सान्त्वना दाता अथवा सहायक अथवा सान्त्वनाको आत्मा भनिन्छ। 10मा यूहन्ना 14:26, यूहन्ना 15:26 उहाँको काम चाहिँ दुःख र कमजोरीमा साथ र हौसला दिनुहुन्छ। आमेन। हाम्रो दुःखमा, हाम्रो कमजोरीमा, हाम्रो अप्ठ्यारो अवस्थाहरूमा उहाँले फेरि त्यो बेलामा पनि के भन्नुहुन्छ? हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ, म छु भन्नुहुन्छ। आमेन। म छु छोरी। एकतालि दिपा बहिनीले एउटा गवाई भन्दै थियो, प्रभु कहाँ हुनुहुन्छ भन्नुहुन्छ, एकचोटि छोइदियो हुन्थ्यो भनेर प्रार्थना गरेँ होइन, आराधना बेलामा एक सेकेन्ड छोइदिनुहोस् प्रभु भनेर भनेको, छोएको महसुस भनेको सुक्खा महसुस थियो। आराधनाले भन्दै गर्दा प्रभुको आवाज आयो कानमा। आवाज चाहिँ के थियो? एक सेकेन्ड के माया, म सधैँ तँसँग छु। के एक सेकेन्ड मायाको? म सधैँ तँलाई छोइरहेको छु, तैँले थाहा पो नपाए त। त्यसो भनेर उहाँलाई चित्त बुझाउनु भयो। आमेन। त्यो चाहिँ उहाँको प्रतिज्ञा हो नि। मेरो त्यसले येशू, त्यहीले त मैले भनेको हाम्रो विश्वासले चाहिँ यो कुरा बुझ्नुपर्छ, येशू यहीँ हुनुहुन्छ। यहाँ येशू बोकेर तपाईँ कुनै परपुरुषसँग, पर स्त्रीसँग उसको हात समात्न सक्नुहुन्न, गालामा सुमसुमाउन सक्नुहुन्न, उसलाई अँगालो हाल्न सक्नुहुन्न, उसलाई मै खान सक्नुहुन्न, किन येशू यहीँ हुनुहुन्छ। येशू यहाँ बोकी बोकी तपाईँ रक्सी खान सक्नुहुन्न, गाँजा खान सक्नुहुन्न, चरस खान सक्नुहुन्न, खैनी खान सक्नुहुन्न, येशू यहीँ हुनुहुन्छ। अनि येशू राख्यो भन्दा नि माथिपट्टि मुखमा गर्न मिल्दैन। कति मान्छेले येशू बोकी बोकीकन पापमा डुब्छ, अनि प्रभु कति मन दुख्छ। येशूलाई क्रुसमा यहुदीले मात्र टाँगेका छन्, मैले मेरो जीवनमा कयौँचोटि येशूलाई क्रुसमा टाँगेको छु, तपाईँले टाँगिरहनु भएको छ। त्यसैले हामी त्यसो नगरौँ। उहाँले के खोज्नुभयो? केही माग्नु भएन, केवल मलाई तिम्रो आत्मा देऊ, चोखो देऊ नि त्यति। आमेन। त्यसै अरू पनि धेरै छन्, तर मैले तपाईँलाई 10वटा पवित्र आत्माको नामहरूको विषयमा बताएँ। के थियो त्यो 10वटा? पवित्र आत्मा, सत्यको आत्मा, परमेश्वरको आत्मा, ख्रीष्टको आत्मा, प्रभुको आत्मा, प्रतिज्ञाको पवित्र आत्मा, अनुग्रहको आत्मा, महिमाको आत्मा, सान्त्वनाको आत्मा अर्थात् सहायक आत्मा। आमेन। जीवन दिनुहुने आत्मा। थाहा पाउनुभयो अब पवित्र आत्मा नाम के के रहेछन्? पवित्र आत्मा नाम अनुसारको कामहरू पनि थाहा पाउनुभयो। अब हामी पवित्र आत्माका कामहरू हेर्नेछौँ। अब त्यो त उहाँको नाम अनुसारको उहाँको स्वभावको विषयमा हामीले हेऱ्यौँ अहिले। अब पवित्र आत्माको कामहरू हामी फेरि हेर्नेछौँ। पवित्र आत्माले के गर्नुहुन्छ त त्यसमा मान्छेको जीवनमा? नम्बर 1, उहाँले अहिले हामीले पवित्र आत्माको नामहरू हेऱ्यौँ, अहिले हामी पवित्र आत्माको कामहरू हेर्दैछौँ है त। थाहा पाइराख्नुहोस्, काम लाग्छ। पवित्र आत्मा कामहरू चाहिँ नम्बर 1, उहाँले पुनर्जन्म दिनुहुन्छ, भनेको उहाँले नयाँ जन्म दिनुहुन्छ। त्यसै धेरैचोटि विश्वासी विश्वासी भने तापनि कतिचोटि तपाईँ नयाँ जन्म पाएको विश्वासी नपाएको भन्छन्।
पाएको नपाएको भने के? चर्च जाने, बिहा पनि क्रिस्चियन तरिकाले गर्ने, मर्दाखेरि बाक्सामा हालेर गाड्ने, बिहेमा सेतै लुगा लाने लाउने, कहिलेकाहीँ चर्च पनि जाने, विश्वास पनि हुन्छन् संसारमा धेरैवटा। तर उनीहरूले प्रभु म पापी हुँ, मेरो पाप क्षमा गर्नुहोस्, तपाईँ मेरो लागि संसारमा आउनुभएको, मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो, 40 दिन संसारमा गर्नु, स्वर्ग जानु, मलाई लिन तपाईँ फेरि आउनुहुनेछ प्रभु, मैले यो कुरा विश्वास गर्छु, तपाईँ मेरो हृदयमा आउनुहोस् र मलाई सन्तान बन्नुहोस् भनेर उनीहरूले मुखले स्वीकार नगरेको विश्वास पनि हुन्छ। तपाईँहरू त कोही बाँकी हुनुहुन्न नि मुखले स्वीकार गरेर बाँकी त्यहाँ हुनुहुन्छ कोही? हुनुहुन्छ भने मसँग दोहोऱ्याउनुहोस्, भर्खरै मौका छ तपाईँलाई, दोहोऱ्याउँ बरु, यो धेरै समय भयो गरे गरे तपाईँलाई कन्फ्युज होला। ल भन्नुहोस्, प्रभु येशू म तपाईँको चरणमा आउँदछु, मैले थाहा पाएँ, सुसमाचार सुने, पहिले सुनेको, अहिले गुरुबाट पनि सुने कि येशू प्रभु तपाईँ नै मेरो पाप क्षमाको लागि यो संसारमा कन्याद्वारा जन्मेर आउनुभयो, सिकाउनुभयो, तपाईँ मेरो पापको लागि क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो, तपाईँले बगाउनुको रगतमा मेरो पाप क्षमा छ। प्रभु मैले थाहा पाएँ तपाईँ मरेकोबाट च्यानदेखि तेस्रो दिनमा बौरेर उठ्नुभयो, 40 दिनसम्म चेलाहरूसँग खाँदै बस्दै गर्नुभयो, अनि तपाईँले सिकाउँदा सिकाउँदै स्वर्ग उचालिनु भयो। तपाईँ स्वर्ग उचालेको 500 भन्दा बढी मान्छेले देखे भनेर भन्छन्। प्रभु धन्यवाद छ, तपाईँ मलाई लिन फेरि आउनुहुन्छ, यो कुरा म विश्वास गर्छु। प्रभु मेरो हृदयमा आउनुहोस्, बास गर्नुहोस्, मेरो पाप क्षमा गर्नुहोस्। म आजदेखि सदा सर्वदा तपाईँको सन्तान हुने बाटो हिँड्छु, तपाईँको सन्तान बनाउनुहोस् प्रभु। म नरक जान नपरोस्, म तपाईँको स्वर्गमा सधैँभरि हुन पाऊँ, सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ल मित्रहरू, बधाई छ, छुट्याएको थियो भने पनि आज तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। तपाईँले येशूलाई यस किसिमबाट ग्रहण गराउने मनसम्म प्रभुले ल्याउनुहुन्छ। यो पुनर्जन्म दिने भने त्यो। अनि यसरी ग्रहण नगरेको विश्वासी पनि हुन्छन्, तिनीहरू चाहिँ उद्धार मुक्तिको ग्यारेन्टी हुन्न, उनीहरू विश्वासी क्रिस्चियन भने तापनि। त्यसैले कहिलेकाहीँ मैले धेरैचोटि मेरो पास्टरहरूलाई मैले उहाँहरूसँग मेरो गुनासो, अगुवाहरूसँग गुनासो चाहिँ क्रिस्चियन मिलेन, क्रिस्चियन मिलेन, यो मिलेन, त्यो मिलेन भन्छ। के मिल्ने, कहाँ मिल्ने हो? येशूले भनेअनुसार हिँड्नेहरू सबै चाइनाको मान्छेसँग पनि हाम्रो मिलाप छ, अफ्रिका मान्छेसँग पनि मिलाप छ, अमेरिका मान्छेसँग पनि मिलाप छ। जसले येशूलाई माया गर्छन् तिनीहरूसँग हाम्रो मिलाप छ। जसले यीशुको नाम चाहिँ लिन्छ तर यीशुकोले भनेअनुसारको जीवन जिउँदैन भने, पापकै कर्ममा लागिरहन्छ भने तिनीहरूसँग हाम्रो मिलाप त मिलापै छैन। कोसँग मुद्दा मामलो झगडा कुट्टा काटकुट गरेको छ र? छैन। तर उनीहरूसँग हाम्रो मिलाप छैन, किनभने तिनीहरूले पाप बोक्छन् भने शैतानको काम बोकिरहेका छन्, शैतान बोकिरहेका छन्। तिनीहरूसँग मेरो कसरी मिलाप हुनसक्छ? मिलाप छ बाहिर, तर भित्र मिलाप हुँदैन। यो त द्वन्द्व हो। परमेश्वर आत्माले जहिले पनि संसारको आत्मासँग द्वन्द्व गर्छ, पापसँग झगडा गर्छ। पवित्र आत्माले पापलाई पवित्र आत्माले सहनुहुन्न। ठिकै छ, ठिक छ, यति पाप गरेर त हो नि, भइहाल्छ भइहाल्छ, हामी सँगै बस्छौँ भन्नुहुन्न, त्यस्तो हुन्न। एक सिनको एक थोपो एउटा बिन्दु पनि पाप उहाँलाई मन पर्दैन। 99वटा आज्ञाकारी भएर एउटा मात्रै अनाज्ञाकारी भयो भने नरक जानु योग्य हुन्छ भन्छ। तर 99वटा गल्ती गरे पनि उसले अन्तिममा प्रभुको आज्ञा पालन गरेर पश्चाताप गरेर प्रभु आउँछ भने चाहिँ उद्धार हुन्छ भन्छ। आमेन। त्यसै पुनर्जन्म दिने काम गर्नुहुन्छ पवित्र आत्मा काम चाहिँ है त। यूहन्ना 3:5, तीतुस 3:5 लेखाएको छ, पवित्र आत्माले मानिसलाई आत्मिक रूपमा नयाँ जन्म दिनुहुन्छ भन्नु खोजेको यसले पुनर्जन्म दिनुहुन्छ भनेपछि उहाँको काम एउटा चाहिँ मान्छेलाई ख्रिस्टमा डोर्याउने काम गर्छ। हामीले त सुना मात्रै हो, हामीले भनेको कोही आएन। हाम्रो चर्चमा 200-300 मान्छेलाई विश्वासमा ल्यायौँ हामीले, हाम्रो नाता गोता आफन्त कोही फर्के, कोही अरू चर्चमा गए, कोही कहाँ कहाँ गए, कोही विदेशमा छन्, हामीलाई थाहा छ। हामी आज जति भए तापनि नेपाल जागिर चर्चले सयौँ मान्छेलाई प्रभुमा डोर्याएको छ। आमेन। तर ती सबै मान्छेहरू पवित्र आत्मा ल्याएको, हामीले ल्याएन। हाम्रो कुराको प्रभाव कसले सुन्छ र हाम्रो कुरा अहिले त झन् सुन्दैन नि, हामीलाई थाहा छ।
तर पवित्र आत्माले उनीहरूलाई आऊ आऊ दिनुभएको। आमेन। अर्को चाहिँ पवित्र आत्मा काम चाहिँ पाप, धार्मिकता र न्यायको बोध गराउनु। यो पाप हो, यो ठिक हो, यो बेठिक हो भने पवित्र आत्मा आफैले तपाईँलाई आफै बताउनुहुन्छ। तपाईँ आफैलाई थाहा हुन्छ। तपाईँ बाटो हिँड्दै गर्दा कस्तो राम्रो आफ्नो घरको के छ यो भनेर यदि तपाईँले मनमा अलिकता बोले होइन, भेटे पनि छैन, नमस्ते भन्नु गएको पनि छैन, तर तपाईँले हेर्दै गर्दा तपाईँ दिमागमा कुरा खेल्दै गर्दा ऐन पवित्र आत्मा के भन्नुहुन्छ, ऐ फिलिमोन, ऐन पवित्र आत्मा के भन्छ, ऐ फिलिमोन, तेरो त्यो बहिनीप्रति हेराइ के हो भनेर ऐन भन्नुहुन्न, ऐन दोषी हुनुहुन्छ। उहाँले जानकारी दिएको, टुडुङ्ग घन्टी बजाएको है, त्यहाँ फुत्त बत्ती बलेको होइन, वायरिङ काम गर्ने थाहा छ, बत्ती फुत्त बलेको, रातो बत्ती बलेको, रातो बत्ती बाहिर केही देखाएन, बाहिर थाहै छैन मान्छेलाई, अब पुरा साधु साधु भएर बसेको छ नि, चुपचाप बसेको छ होइन। तर खासमा चाहिँ आफ्नो हेराइ के ढङ्गमा थियो भने त आफैलाई होइन पवित्र आत्मा के भन्छ, No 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 no, तेरो आँखा यता लगा, भर्खर क्षमा माग्छु म, कहिलेचोटि म आफै क्षमा माग्छु। सानो सानो कुरा कहिले कहिले चिप्लिहाल्छ, गल्ती हुनसक्छ, तर तुरुन्तै क्षमा मागेर फर्किनुपर्छ। आमेन। पवित्र आत्मा काम चाहिँ धार्मिकता न्यायको बोध गराउनुहुन्छ। यूहन्ना 16:8, प्रेरित 3:37, के अरे 2:37, मानिसलाई पश्चातापतर्फ डोर्याउनुहुन्छ प्रभुले। पवित्र आत्मा काम चाहिँ मान्छेलाई पश्चातापमा डोर्याउने हो। किन पवित्र आत्मा काम अर्को चाहिँ सत्यमा मार्गदर्शन गर्नु हो। विश्वासीलाई सत्य बाटोमा चाहिँ जाउँ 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 लाग्ने बनाउनुहुन्छ। पापलाई चाहिँ आ होस् आ होस् आ होस् जान्न आ होस् रिसाइ रिसाउँछ। तपाईँलाई सत्य मार्गमा डोर्याउनुहुन्छ पवित्र आत्माले। मेरो भतिजो एउटाले भन्दै थियो, उसको अफिसमा अरू पनि विश्वासी छन्, अनि ठुलो अब त्यो अफिसको ठुलो साहु त अब ठुलो साहु छ नि त, एकदम पैसो हाल, अनि उहाँले नै सबै उहाँहरूको पाल परिवार काम दिएर होइन पालिरहेको हुन्छ, बसाइरहेको हुन्छ होइन, उनीहरूलाई त पुरै गरेको छ नि त। उहाँको कुनै पार्टी हुँदै गर्दाखेरि उहाँहरूले एकदम कर गर्नुहुँदो रहेछ, साहुले नै कर गरेर के गर्ने होइन। हाम्रो पनि व्यापारमा ठुल्ठुला मान्छे बस्दा चाहिँ अब अलिक यसो चुसो लाए जस्तो त गर्नुहुन्छ, नखाए तापनि यसो भाग लिने अनि यसो ओठमा लाए जस्तो त गर्नैपर्छ नि त। फेरि उहाँहरूले फेरि बिजनेस डिल हुँदैन भनेर मैले कति विश्वासले भनेर सुन्छु कि खासमा चाहिँ। अनि त्यो मान्छेले त्यस्तो पर्नु छ क्यारे। अब उहाँहरू पनि जनाए त होइन, जाँडै ऐबसी खाने, बजारमा जाने, किन्ने खाने त होइन, तर त्यो साहुले कर लाग्दा चाहिँ केही केहीले चाहिँ त्यत्रो साहुले भनेपछि होस् अब खाएर यस्तो खाएर यस्तो गर्छु भन्दो रहेछ। तर हाम्रो एउटा भतिजोले चाहिँ नो भन्दो रहेछ, काम जान्छ भने जाओस् ठिकै छ, उसको पनि कथा त उही हो, त्यही साहुले दिएर गरेर खानु परेछ। तपाईँले चाहिँ नो हो खान्न, एक दुईचोटि कर लाग्यो, उसले खान्न भनिसकेपछि अर्को दिन मेन साहुले भन्यो अरे, ए अबदेखि चाहिँ कहिले पनि यो पत्रुस भन्ने, ए माफ गर्नु नामै भनिहालेछु, यो पत्रुस भन्नेलाई चाहिँ रक्सी खान कर नलाउनु कसैले पनि, मेन साहुले, किन ऊ आफ्नो कुरामा जुन अडान छ अब नछुनु, बरु यसलाई रेडबुल कति खान्छ सबै ल्याइदेऊ भनेर अनि त्यो छवटाको प्याकेट हुन्छ, प्याकेट ल्याएर राखिदिन्थ्यो अरे, अरू
इनर्जी ड्रिङ्क भनेर रेड बुल अर्को रक्सी नै हुन्छ।
इनर्जी ड्रिङ्क ल्याएर अनि उसलाई चाहिँ बक्सै ल्याएर राखिदिन्थ्यो। त्यो के हो? गवाही हो। त्यो के हो? साक्षी हो। त्यो के हो? धार्मिकता र न्यायको बोध गराएको कुरा हो। खाँदा हुन्थ्यो त, अरूले खाएर हिजो खाएकै कुरा हो क्यारे भाइ, होइन? तर नो भन्नुपर्छ। यो मात्रै होइन, कतिचोटि राम्रै बहिनीहरूसँग दाजुभाइहरू नजिक हुने, टाँसिन आउने त्यस्तो खालको परिस्थितिमा पर्छ, ठट्टा गर्ने, छुन आउने त्यस्तो खालको परिस्थिति पर्छ दाजुभाइहरू। ठिकै छ ठिकै छ भनेर बसिरहनु हुँदैन। जुरुको उठेर फोन आयो जस्तो गरेर एकछिन है त मैले फोन आयो भनेर फोन सटकको गोजीबाट निकालेर फोन आयो जस्तो गरेर सुइयै हिँड्नुपर्छ। पवित्र आत्माले त्यस्तो हिँड्न लाउनुहुन्छ। हिँड्न लाउनु भने चाहिँ पवित्र आत्माले शैतानको आत्माले मलाई गरेर छ भनेर बुझ्यो हुन्छ। त्यतिखेर हरेक घटना पवित्र आत्माको काम चाहिँ के रहेछ? सत्य, पाप के हो, धार्मिकता के हो भन्ने कुराको न्याय के हो, ठिक के हो, बेठिक भनेर त्यसको बोध गराउने, जानकारी दिने, महसुस गराउने, थाहा दिने काम चाहिँ पवित्र आत्माको काम रहेछ। आमेन।
अर्को चाहिँ पवित्र आत्मा काम चाहिँ सत्यमा मार्गदर्शन गर्नुपर्ने भने, सत्यमा मार्गनिर्देशन गर्नु भने चाहिँ जीवनका निर्णयहरूमा परमेश्वर इच्छा देखाउनुहुन्छ। जीवनमा परमेश्वर इच्छा के हो भनेर उहाँले देखाउनुहुन्छ। यूहन्ना 16:13, रोमी 8:14 लेखाएको छ यो जीवनको निर्णय। जीवनमा हामीले निर्णय गर्नुपर्छ नि, त्यो निर्णय गऱ्यो भने चाहिँ परमेश्वरले उहाँको इच्छा के हो भनेर देखाउनुहुन्छ। कहिले हुन्छ नि कुनै कुनै काम हामीले गर्न खोजेको गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुन्छ नि होइन, यो गरौँ त्यो गरौँ, यो गरौँ त्यो गरौँ, यो गरौँ त्यो गरौँ हुन्छ नि। त्यति बेला चाहिँ पवित्र आत्मा के गर्नुहुन्छ, सत्य उहाँको इच्छा अनुसारको मार्गमा यिनीहरूलाई डोर्याउनुहुन्छ, विभिन्न किसिमबाट डोर्याउनुहुन्छ। आमेन।
आमेन।
अनि उहाँले डोर्याएको कुरा कन्फर्म भएर गरियो भने त्यो जसरी नै सफल हुन्छ। त कन्फ्युजमा गरिन्छ नि कहिलेकाहीँ, त्यसले गर्दा हामी धेरैचोटि चिप्लिन्छौँ। अनि हामी दोष कसलाई दिन्छौँ? प्रभुलाई दिन्छौँ। किनभने हामीले पर्याप्त सोधाइ हुँदैनौँ, हामीलाई हतार परेको हुन्छ, हामी काम गरिहाल्छौँ। काम गरेपछि त्यहाँबाट गलत परिणाम आउँछ, गलत परिणाम आएपछि हामी के भन्छौँ?
फेरि प्रभुलाई दोष।
प्रभुले खै त हेर्नु भएन कि, पहिले सोध्नु पर्थ्यो नि त, यो काम गर्ने कि नगर्ने भनेर सोध्नु पर्थ्यो नि त। सोध्यो भने त उहाँले त बोल्नुहुन्थ्यो त। बोलाउन टाइम लाग्थ्यो होला, एक दिन, दुई दिन, एक हप्ता, एक महिना, 2 महिना, 6 महिना लाग्नु सक्थ्यो होला। त उहाँको कुरा सुनेर मात्रै गर्दा त हुन्थ्यो नि त। मैले पनि धेरैचोटि मिस्टेक गरेको छु मित्रहरू। आपत परेको हुन्छ, हतार परेको हुन्छ, पैसा कहाँबाट कमाउ जस्तो भएको हुन्छ, यो गरौँ कि त्यो गरौँ भएको हुन्छ, प्रार्थना गर्न थाल्दाखेरि यहाँ कुरा बिग्रिसक्छ, घरबाट तिर्ने बेला भइसक्छ, के के तिर्ने बेला भइसक्छ भन्छ। अनि त्यहाँबाट बल्ल बल्ल भेटाएको गरिहाल्नु भन्ने हुन्छ। अनि कतिचोटि त्यही गर्न खोजेको कामले चिप्लिन्छ अनि घाटा खान्छ, अनि प्रभुको आशिष आएन भनेर गनगन गर्नुपर्ने हुन्छ। त्यसै हामी विश्वासीले चाहिँ सकेसम्म बरु पर्खिने, प्रभुलाई सोध्ने। आमेन। हामीले पछिल्लो समयको एउटा बिजनेस हेर्दा साधारण छ, खासै कमाइ पनि त्यस्तो त होइन, तर हामी त्यो काम अर्को काम कुन चाहिँ गर्ने भन्नेमा अलिकति कन्फ्युज थियौँ। अनि अर्को चाहिँ अलिक बढी गर्ने कि भन्ने, हामी अर्को चाहिँ गरौँ भन्ने निर्णयमा पुग्न पुग्न लागेका थियौँ। अनि मेरो छोरीलाई प्रभुले दर्शनमा देखाउनु भयो, होइन त्यो काम होइन, यो काम चाहिँ। आमेन। अनि हामीले पछि नभन्दै कसो कसो गरेर त्यही काम, अब त्यस्तो धेरै स्योर त भएको थिएन, तैपनि ठिकै छ प्रभुले केही त भन्नुभयो होला भनेर हामी त्यो काम गऱ्यौँ। अनि अहिलेसम्म हामी ठिकै छौँ। आमेन।
आमेन।
त्यसैले पवित्र आत्मा काम चाहिँ के रहेछ त? उहाँको इच्छा देखाउने। कहिलेकाहीँ छोराछोरी कलेज पढ्नु पऱ्यो, यो विषय पढौँ, त्यो विषय पढौँ, यो विषय पढौँ, त्यो विषय पढौँ पनि हुन्छ नि, प्रार्थना गरेर सोध्नुपर्छ। बिजनेस सुरु गर्दाखेरि यो गरौँ कि नगरौँ भनेर सोध्नुपर्छ। हरेक कुरामा मान्छे डिस्कसै पऱ्यो भने प्रभु यो डिस्कसलाई अगाडि बढाउँ कि रोकौँ भनेर सोध्नुपर्छ। के को मुखभरि जवाफ दिउँ भनेर ओठ फ्यार फ्यार गर्ने होइन, भुर्किया त्यतिखेर प्रभु के गर्ने, यो मान्छे अलि अलि बोल्नु नै खोज्यो, जवाफ दिनु प्रभु, जवाफ त आइछ मलाई, के गरौँ भनेर सोध्नुपर्छ। सोद्धाखेरि त अहिले थाहा भइहाल्छ, पवित्र हुन्छ चुप लाग बाटो लाग भनिहाल्नुहुन्छ नि, हस् त है त अहिले हतार छ म हिँडेँ भनेर हिँडिहाल्छ। हेर्दा नआमा जस्तो भयो हो नि त, नआमा जस्तो भयो के फरक पर्छ। आमेन। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। आमेन।
आमेन।
4 नम्बर, पवित्र आत्मा विश्वासीहरूमा बास गर्नुहुन्छ। आमेन। पवित्र आत्मा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। धेरैचोटि हाम्रो पास्टरहरूले यो पुलपिट चलाउनेले चाहिँ यो राजनीतिमा हुन्थ्यो के के भन्नुहुन्छ, ए राजनीतिमा गएपछि त अब त त्यहाँ भ्रष्टाचार गर्नुपर्छ, अब राम्रो राम्रोहरूसँग व्यभिचार पनि गर्नु पर्ला होइन, राजनीति भनेको त्यस्तै हो, त्यहाँ त के गर्ने, त्यस्तै पऱ्यो भने विरोधीहरूलाई सिद्ध्याउनु नि पर्ला, त्यसले गर्दा राजनीतिमा गएपछि पुलपिटबाट हो पास्टर त गर्नु हुँदैन, पास्टरले राजनीति गर्नु हुँदैन। उहाँहरूको तर्क त ठिकै हो त, हामीले खोजेको राजनीति त्यस्तो हो त, हामीले खोजेको राजनीति त्यहाँ पनि प्रभुको तरिका।
होइन।
आमेन।
आमेन।
अनि धेरैचोटि पास्टरहरूले होइन पुलपिटमा गर्ने चाहिँ नगर्नु भन्छ। मैले भनेको तपाईँको व्याख्या के हो पास्टर? यो तल बस्ने विश्वासी चाहिँ चल्ला जस्ता, म चाहिँ भाले जस्तो, स्वर्गमा पनि तिनीहरू चाहिँ अलिक पर टहरातिर बस्ने, तपाईँलाई चाहिँ मजाको घरमा बस्ने हुन्छ हो। तपाईँ चाहिँ गुरु, पास्टर चाहिँ गुरु, अनि विश्वासीको कथा सुन्ने, ल भन भन भन्ने, अनि यीशु प्रभु यस्तो छ अरे भने के त्यो पुरानो नियमको बलि काट्ने पुजारी हो? येशूले पर्दा किन काटे? पर्दा किन च्यातिएको थियो? त्यहाँ अब पवित्र स्थान पनि छैन, महापवित्र स्थान पनि छैन, त्यो सबैको लागि खुला हो भन्ने थियो। त्यसैले त यीशु मन्दिरमा नबसेर यरूशलेम मन्दिरमा बसेर हरेकको हृदयमा बस्छु भनेको। अनि यो चाहिँ बिब्लिकल पार्ट हो। तिम्रो व्याख्या के हो? बिब्लिकल पार्टभन्दा बाहिर गएर व्याख्या गर्छौ? गर्न मिल्छ? पास्टर हो भन्दैमा के भन्न खोजेको? विश्वासी र तिम्रो अवस्था, विश्वासी अलिक बढी, अलि पापी बढी, तिमी चाहिँ अलिक बढी धर्मी हुन्छ, त्यस्तो हो? जिम्मेवारी पास्टर हो मेरो, यो मेरो बोलावट हो। त यसको मतलब यो होइन कि म तपाईँभन्दा चाहिँ विशेष पाएको छु, होइन नि। हामी सबै के हौँ? सन्त हौँ। हामी सबै परमेश्वर छोराछोरी हौँ। हामी सबैले आफूले गरेको कर्मअनुसार स्वर्गमा इनाम र दण्ड हुने हो। अनि त्यो हिन्दूको गुरु र अनि भक्तजन जस्तो को गफ गर्छन् त खासमा त? मित्र, यो कुराहरू गलत कुरा हो। अनि मसँग कुरा गर्दा त होसियार हुनुपर्छ त पास्टरले। त्यत्तिकै साधारण विश्वासी गफ गरे जस्तो गफ गर्दैछौ। बाइबलले भनेको छ, बाइबलले छुट्याएको छ, ल पास्टरको चाहिँ यो त, त्यो त जिम्मेवारी हो, त्यो त अफिस हो। एउटा व्यक्ति आर्यघाटमा भयो भने मलाई मेरो भनेर बुझ्छ, अहिले पुलपिटमा उभिँदै गर्दा पास्टर भनेर बुझ्छ, सडकमा प्रचार गर्दा प्रचारक रहेछ भनेर बुझ्छ, खेत खन्दै गएर ए ज्यामी रहेछ, मजदुर रहेछ भनेर बुझ्छ। मै मान्छे त हो त। तर त्यही मान्छेसँग पवित्र आत्मा के हुनुहुन्छ? त्यहाँ हुँदा नि पवित्र आत्मा यहीँ हुनुहुन्छ, प्रधानमन्त्री हुँदा नि पवित्र आत्मा यहीँ हुनुहुन्छ, खेत खन्ने बेलामा पनि पवित्र आत्मा यहीँ हुनुहुन्छ। अनि त्यो विश्वासी पनि हुनुहुन्छ, मसँग हुनुहुन्छ। विश्वासी भनेकै हामी सबै विश्वासी होइन। अनि यहाँ ग्याप छ, त्यस्तो क्याटेगोरी छ र बाइबलमा? यो टिभी कसैले हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि भनेको, बाइबलको गलत व्याख्या नगर्नुहोला। बाइबललाई गलत व्याख्या गर्नेहरूको गलतै दण्ड हुन्छ, कडा दण्ड हुन्छ। हामी सबै एउटै हौँ।
Yes, amen.
पुरानो पढेको, व्याख्या गर्न जानेको, जीवन समर्पण गरेको र भेडाहरूलाई खुवाउने जिम्मा प्रभु त आउनु मिल्दैन। त्यसले त प्रभु म खुवाउँछु नि त, ठिकै छ मेरो जिन्दगी, जे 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 हुन्छ हुन्छ, म यिनीहरूलाई तपाईँको राज्यमा डोर्याउँछु भनेर मैले जिम्मेवारी लिएका थिएँ। म पास्टर हो, तपाईँभन्दा विशेष सुविधा, विशेष त्यो धार्मिक भएको होइन नि त म त। अनि कतिचोटि मान्छे त्यस्तो व्याख्या गर्छन्, अनि कहिले काहीँ उहाँहरूसँग मेरो हल्का थियोलोजिकल डिस्कस पर्छ भनेर भनौँ न, बिब्लिकल डिस्कस पर्छ। बाइबललाई गलत अर्थ लाउनु हुँदैन। हामी सबैजना के हौँ? एउटै हौँ, उही भएको सन्तान। आमेन। विश्वासीमा त्यही पवित्र आत्मा, मसँग बास गर्छ त्यही पवित्र आत्मा, तपाईँसँग बस्छ त्यही पवित्र आत्मा। कि मसँग त छुट्टै पवित्र आत्मा, महापवित्र आत्मा बस्ने त होइन होला नि त, म पास्टर भएको भएर उही पवित्र आत्मा हो। त्यसैले हामी जहाँ भए पनि, नानी तपाईँ काम गर्ने ठाउँमा तपाईँ त जाइरहेको नि त, चर्चमा त हुनुहुन्न नि त्यहाँ। अनि त्यहाँ गएपछि त्यहाँको सामान यसो खुटुक्क बोकेर धेरै ठाउँमा देखाएको छु नि मान्छेहरू होइन। अब थाहा हुँदैन उनीहरूलाई, यत्रो भाँडो पुरै ढ्याङ्गै किनेको छ, त्यहाँ यति छ, एक भाँडो चाहिँ स्वाट्ट त्यहाँबाट लान्छु नि तेलको ट्याङ्कै ल्याएको छ, यत्रो चार पाथीको है, चार पाथीको ल्याएको हुन्छ। त्यसबाट त के एक बोतल लाँदा के हुन्छ? त्यहाँ त चर्च होइन नि होइन तपाईँको, त्यहाँ त तपाईँ जाइरहेको त नि, त्यहाँ जसले पनि जसले आएको भनेर ल्याउनुहुन्छ हो। किन नल्याएको त त्यसपछि? तपाईँ त चर्चमा त हुनुहुन्न थियो त, तपाईँ त जाहिर हुनुहुन्थ्यो त। त्यहाँ त ल्याउँदाखेरि हुन्थ्यो नि त, कम्तीमा अलि दिनलाई त पुग्थ्यो नि त, 4-5 दिन, 6-7 दिनलाई त पुग्थ्यो नि त, 1 लिटर तेल ल्यायो भए, चोर्यो भएदेखि। किन नचोरेको? येशू यहाँ हुनुहुन्छ। त्यहाँ पनि त हरेक अफिसमा याद गरेको छौँ नि हामीलाई थाहा छैन हामी के लाटा छौँ। हरेक अफिसमा मानिसले के सोध्छ? पट्याउनु पाए हुन्थ्यो, फाइदा लिनु पाए भन्ने दाउ गर्ने स्टाफहरू पनि छन् त्यहाँ, सिनियरहरू पनि हुन्छन्, ठाउँ ठाउँमा हुन्छन् नि, गाँचो गिचो गर्ने जाहिर पक्का पनि हुन्छ, त्यस्तो पनि हुन्छ नि। तर विश्वास चाहिँ किन नो भन्छन् त? आमेन। किन? यहाँ पवित्र आत्मा हुनुहुन्छ नि त। आमेन। त्यसैले हामी जाहिरमा हौँ, चाहे हामी यात्रामा हौँ, चाहे इन्डियामा हौँ, नो नो हुन्छ, यस यस हुन्छ। आमेन। हाम्रो ज्वाइँले पनि बेला बेलामा गवाई भन्नुहुन्छ, उहाँलाई सङ्गीत देखाए होइन, उहाँले भनेको कुरालाई हामीले पत्याएका छौँ अनि त्यस्तै हुनुहुन्छ होला भन्न चाहन्छु। आमेन। किन हामीले सिकाएकै त्यस्तै छ। किन तपाईँ गुरुबा पनि यस्तो कुरामा स्ट्रिक्ट हुनुहुन्छ, तपाईँहरू पनि स्ट्रिक्टली बढेको चाहनुहुन्छ। अनि गुरुबा स्ट्रिक्ट पनि होइन, तपाईँ स्ट्रिक्ट पनि होइन, खासमा चाहिँ को स्ट्रिक्ट रहेछ? पवित्र आत्मा स्ट्रिक्ट हुनुहुन्छ।
उहाँ स्ट्रिक्ट हुनुहुन्छ, उहाँलाई सम्झौता मन पर्दैन। त्यसै यीशु हामीसँग बास गर्नुहुन्छ। आमेन। पवित्र आत्मा अर्को काम चाहिँ जीवनमा परिवर्तन गर्नुहुन्छ। पवित्र आत्माको काम चाहिँ के हुन्छ? जीवन परिवर्तन हुन्छ। हिजो त म रिसाउँथेँ, कहिलेकाहीँ हुन्छ नि विश्वासीहरू भएर पनि मैले सुनेको कि खास उहाँहरूको यसो म त यस्तै छु भने, मेरो त यस्तै हो, माया गर्ने त्यस्तै हो, माया गर्ने हल्लामा दिन्छु अनि त्यहाँबाट जस्तो लाग्छ नि लाग्छ त दिन त भन नि, दिउँ दिउँ जस्तो हुन्छ खासमा। म यस्तो थिएँ नि, म त एकदम चर्कै बोल्छु नि। हो चर्कै बोल्ने थियो हिजो, स्याक्सको जस्तै बोलिरहेको थियो। अब त परिवर्तन हुनु पऱ्यो नि त, अब त विश्वासी भइयो नि त, भइएन। हिजो त कुरा गर्दै पहन पहन भनेको यहाँ सुन त, उसलाई बोल्दैन त आफ्नो कुराले जित्ने गरेको थियो नि त हिजो त। यसरी मान्छेले क्या घचाडी घचाडी गर्ने कसै बानी हुन्छ नि। मलाई कहिले कस्तो एलर्जी हुन्थ्यो भने नि, मलाई मान्छेले त्यो कोट्याइ कोट्याइ गएर बन्दै मन नपऱ्यो, कुटो कुटो लाग्छ खासमा त। अरे उसको कुरा भन्न मुखले के तेरो कोट्याइ बस्नुपर्छ, हरिचोटि यस्तो गर्छ, कहिले इरिटेट हुने क्या खासमा, बाउडामा दिउँ जस्तो लाग्ने। एकचोटि म स्कुलमा पढ्दै थिएँ, उता यसोमा पढेको एउटा साथी जहिले पनि कुरा गर्दा बेसी मलाई प्याटा प्याटो कुट्ने क्या उसले क्लासमा नगएछ कति भने कुरा गर्दा बेसी कुट्छ, कुरा गर्दा बेसी अनि कुट्ने भन्ने कुरा होइन, कुरा गर्दा बेसी उसले कुट्ने क्या, प्याटा प्याटा हान्ने। मलाई एक दिन के भयो थियो, झोझो चलेछ, म रिस रिस हुन्छ अहिले पनि कुट्छ। त्यो फेरि मभन्दा अग्लो थियो कि मान्छे, मेरोबाट कर्ठामा चियाबाट समातेर गुटु टुटु ढोकाबाट ठेलेर उहाँ भित्ता पल्लो छेउको ऊ त्यो भित्तामा लगेँ। अनि ठिक पारेर भने तेरो के खाइदिएछु मैले, तर लाज लाग्दैन, जहिले पनि बाहना बनाएर पिट्दो रहेछ, मुखले भन्न सक्दैन किन मलाई पिटेको। अनि भरे चाहिँ के भएको के भएको त भन्छ, ल ल ल भन्छ, भोलि बाबुको भन्नु त भन्नु नि त्यतिखेर त, अहिले त सुध्रिसक्यो नि त। तर अब आइन्दा मसँग बोल्दा होसियार गर, तैँले हेपेको मलाई थाहा छैन तेरो कुरा। फेरि त्यो त्यहीँको मान्छे हो नि त, लोकल मान्छे हो, हामी चाहिँ होस्टेलमा बसेर पढ्ने मान्छे। त्यस्तो चलन थियो नि त हाम्रो हिजो। अब अहिले त गाला चढाउमा दिँदैन हिँड्छौँ नि हामी, होइन? त्यसो म हिजो यस्तो थिएँ भन्न मिल्दैन, त्यस्तो थिएँ हिजो, म खान्थेँ हिजो, म जान्थेँ हिजो, म रिसाउँथेँ हिजो, म प्याच भन्थेँ हिजो, म कुरा काट्थेँ, अर्का गरे भन्थेँ हिजो, पत्याउन खोज्थेँ, के के गर्थेँ होला नि। अहिले चाहिँ म के भएँ? क्रिस्चियन भएँ। अब पवित्र काम के रहेछ त? परिवर्तन गर्नुहुन्छ। आमेन। त्यसै हिजो चर्को बोल्थ्यौँ भने अब हामी बोल्नु हुँदैन। मित्रहरू, यहाँ होइन नि, घरमा पनि कान्छो भाइ, घरमा श्रीमानसित बोल्दा आदरसहित बोल्नुहोस्। तपाईँको शत्रु होइन, शत्रु बनाउन अर्काकी छोरी ल्याएर ओछ्यानमा राखेर छोराछोरी पाएर अनि उसले के गर्न ल्याएको हो? तपाईँसँग मिलेर बस्न खुसी हुन आएको, बिहा गरेको त्यसको लागि हो। रिस पोख्ने भाँडो बनाएर ल्याएको हो। गएर ढुङ्गामाथि बस्नु न, रिस पोख्ने भित्तामा हान्नु न, कतिचोटि हान्नुपर्छ। किन अर्का छोरीलाई भन्ने, किन अर्का श्रीमानलाई भन्ने, के अरे छोरालाई भन्ने? तपाईँले इज्जत गर्नुपर्छ हरेक श्रीमान। तपाईँ ओछ्यानमा सँगै सुते तापनि तपाईँले बुझ्नुपर्छ यो मान्छे येशू ख्रीष्ट हो मेरो लागि। येशूलाई म जस्तो आदर गर्छु मेरो श्रीमानलाई मैले त्यस्तै आदर गर्नुपर्छ। मेरो श्रीमती भनेर मैले हेप्न मिल्दैन। मेरो श्रीमती येशूको छोरी हो, येशूको छोरी। अनि येशू हुनुहुन्छ, येशू छोरी त्यहाँसँगै छ भने येशू छोरीलाई येशूको छोरी जस्तै ट्रिट गर्नु पर्यो। मलाई त एकदम झोक चल्छ भने मलाई त मेरो बडी नि आमाले कुट्थ्यो म नि गर्न मिल्छ? मिल्दैन। अब हामी बदलिनुपर्छ। आमेन। हामी परिवर्तन भयौँ नि त। परिवर्तन भने के? येशू जस्तो हुनुहुन्छ त्यस्तै हो नि। येशूले जसरी क्षमा दिनुहुन्छ त्यसरी क्षमा गर्ने, येशूले जसरी माया गर्नुहुन्छ त्यसरी माया गर्ने, येशू जसरी नम्र भएर मर्न तयार हुनुहुन्छ आफू पनि त्यस्तै नम्र हुने। हार्दिने, हार्दिएपछि जित्ने दङ्ग परिहाल्छ नि। हेर्दा नआउँदो जस्तो लाग्छ, तर मित्रहरू त्यसो गर्दा गर्दै जितिन्छ। आमेन। संसार सुखमय हुन्छ, मुद्दा मामलो झगडा तनाव केही हुन्न, सही भइगयो त। किन टाउको दुखाउनु पर्यो? आजकल धेरै परिवारहरू छोटोपत्र हुन्छ, लिभिङ टुगेदर हुन्छ, के के हुन्छ। बाइबलमा छोटपत्रको छुट छैन।
किनभने त्यो चाहिँ अब छोटपत्र ख्रिस्टमा थिएन भने छोटपत्र हुन्थ्यो होला। अब हामी परिवर्तित भयौँ, आमेन। त्यसले गर्दा हामी बरु सहन्छौँ, नम्र हुन्छौँ, बरु अन्याय सहन्छौँ, तर विद्रोह गर्दैनौँ। आमेन। गलाती ख्रिस्ट जस्तो स्वभाव विकास गर्नुहुन्छ भन्नु खोजेको, ख्रिस्टको स्वभाव जस्तो हुन्छ हाम्रो जीवन। त्यसै त मान्छे क्रिस्चियन रहेछ भनेर चिन्छन् है। एन्टियोकको चर्चमा खासमा क्रिस्चियन भन्ने शब्द यीशुले दिया हो र अन्य जातिले दिया हो क्रिस्चियन भन्ने शब्द। हामीले आफै भने होइन यो क्रिस्चियन। अन्य जाति मान्छेले यो यरूशलेमबाट 30 किलोमिटर पर एन्टियोक भन्ने अर्को सहर छ अलि माथि, त्यो सहरमा येशूका चेलाहरू प्रचार गर्दै त्यहाँ पुगे। पुग्दै तिनीहरूको प्रचार गर्ने शैली पनि येशू जस्तै, सहनी पनि येशूको जस्तै, चङ्गाइ गर्ने पनि येशूको जस्तै, लुहाइ खुवाइ पनि येशू जस्तै, एकदम सिम्पल साधारण, सहनशील पनि येशू जस्तै। त्यस्तो देखे पछाडि त्यहाँका सहरका त्यो अरू विभिन्न धर्म मान्ने मान्छेले ए यिनीहरू को हुन्, यिनीहरू नयाँ धर्म प्रचार गर्ने, यिनीहरू त क्रिस्चियन रहेछन् भनेको तिनीहरूले। ए यिनीहरू क्रिस्चियन रहेछन्, ख्रिस्टसँग हिँड्ने मान्छेहरू, ख्रिस्टसँग बसेका मान्छेहरू रहेछन्, ख्रिस्टका चेलाहरू रहेछन्, ए ख्रिस्ट मतको मान्छे रहेछन् अथवा क्रिस्चियन विश्वासका मान्छे रहेछन्, ए ख्रिस्ट जस्तै मान्छे रहेछन् भनेको तिनीहरूले। भनेपछि चेलाहरूलाई उनीहरूले के पदवी दिए? ख्रिस्ट जस्तै रहेछन् भनेको खासमा चाहिँ। अनि हामी पनि के हो त अहिले? हामीलाई क्रिस्चियन भन्छन् होइन? उनीहरूको त हाउभाउ स्वभाव येशूको जस्तै देखाएर क्रिस्चियन भनेर छ त। तपाईँलाई चाहिँ क्रिस्चियन भन्ने कि नभन्ने त? त्यसो भए आज मैले कसैले तपाईँलाई भन्ने कि नभन्ने? के को भन्ने नि? ख्रिस्टको स्वभाव तपाईँसँग छ भने तपाईँलाई क्रिस्चियन भन्ने, नत्र किन भन्ने? अनि ऊ अहिलेको पास्टरले मिल्नुपर्छ नि सबै क्रिस्चियन भने जस्तो हुन्छ। के मिल्ने? कोसँग मिल्ने? मिल्ने मिल्ने भने त येशूको स्वभाव धारण गर्ने गर्नेहरूसँग मिल्ने त। मिल्छु भन्ने पर उसँग मिलिगयो नि होइन? जसले येशूको नाम मात्रै लिन्छ तर जीवन जिउँदैन भने परिवर्तन भएको छैन, उसलाई हामी कसरी हामीले परमेश्वर सन्तान बन्न सक्छौँ त? मुखले भने पनि ऊ व्यवहारमा त छैन त। आमेन। त्यसैले हामी परिवर्तित हुनुपर्छ भन्नु खोजेको। पवित्र आत्मा अर्को काम चाहिँ साक्षी बन्नलाई शक्ति दिनुहुन्छ। आमेन। पवित्र आत्मा आउनुभएपछि के हुन्छ? डराउने मान्छे पनि सुसमाचार सुनाउने हुन्छ, आँटिलो हुन्छ। तपाईँलाई के लाग्छ हाम्रो सामुएल बाबु जस्तो, ल अब हाम्रो अरू नातिहरू त अझ ठुलो भयो भनौँ न यिनीहरू त। सामुएल बाबुलाई तपाईँ हेर्नुहोस् त, हेर्दा हेर्दा यत्रो पुन्टे थियो, चर्च आउँदै त सानो, हेर्दा हेर्दा पनि यहाँ उसले पुरै मान्छे यहाँ दूर दूर नआउँछ। आमेन। अचम्म छैन? यहाँ मान्छेलाई त्यसरी लिड गर्ने। हाम्रो छोरो हिजो यत्रो होइन, बाउ साउदीमा, आमाले बोकेर लिएर आएछ, एउटा जम्मा जम्मी एउटा हाट छ, त्यही गाउँकै होला त्यो पनि होइन, भाँडाकुँडा सबै भुइँमा राखेको छ, कात्रा खुद्रो गरेको। अहिले त सबै कुरा छ, धेरै कुरा छ, थाहा छ। त्यत्रो सानो पुन्टे आज यहाँबाट यस्तो राम्रो प्रचार गर्ने, यस्तो राम्रो आदर लिड गर्छ, गिटार गर्छ होइन। त्यो पहिले पहिले कन्सर्टहरूमा जान्थेँ कि म, कन्सर्टहरूमा, सेकुलर कन्सर्टहरूमा, त्यहाँ मलाई खुब मन पर्थ्यो, गर्थ्यो, क्या मजा भन्थेँ। अन्त हाम्रो छोराहरू पनि गर्ने भयो त। आमेन। कति राम्रो। यस्तै नानीहरू कतिजना ट्यापे भने ज्याप्छन् होइन, ए छैन खै लिने छैन भने क्या भन्छ, यहीँतिर गल्तीतिर कहिले के भन्छ, छैन भने क्या लेख भइदिन थिएँ, पुरा बार्गेनिङ भइरहेको हुन्छ। मरण च्यासे सुके सुके नाच लागेको छ, मर मर आँटेर। हाम्रो जस्तै नानीहरू त हो नि तिनीहरू पनि बिचरा, उनीहरूले पनि त उनको आमाले पाउँदा त्यति नै गाह्रो भएको थियो होला होइन, जति हामीले पाउँदाखेरि भएको छ, हुर्काउनु त्यति नै गाह्रो होला। तर हाम्रा छोराछोरी तपाईँलाई कहिले काहीँ गर्व लाग्दैन? मक्ख पर्नुहुन्न? परमेश्वर यत्रो घर दिएछ, परमेश्वर खुब दिनुभयो धन्यवाद भन्ने। अनि छोराछोरी यस्तो राम्रो हुँदा चाहिँ धन्यवाद आउँदैन कि घरै देखेपछि त आउँछ, कि ब्याङ्कमा यसो 20 लाख जति पैसा खातामा जम्मा भएपछि मात्र आउँछ। मित्रहरू, कति असल कुरा हो यो। परिवर्तन हुने यो चिज हो। म मेरो छोरीसँग गर्व गर्छु भने अब फेरि आफ्नै छोरीको बखान त गर्नु भएन। तपाईँहरू नै भन्नुहुन्छ धेरैचोटि पास्टर सम्बन्ध चाहिँ खतरा हुनुहुन्छ, राम्रै हुनुहुन्छ, अनुहार मात्रै राम्रो होइन, अनुहार त धेरै कुरा राम्रो छ नि, उनीभन्दा राम्रै होला नि। तर उसको अहिले उसले पढ्दै गर्दै कलेजमा पनि धेरै विद्यार्थीहरू हुनुहुन्छ, ठुल्ठुलो संस्था चलाउनेहरू पनि हुनुहुन्छ, कतिजना पास्टर गर्दै गरे पनि हुनुहुन्छ त्यहाँ। उहाँ त्यहाँ पनि राम्रो विद्यार्थी पर्नुहुन्छ। स्वभाव सहनशील। कहिलेकाहीँ उहाँहरू क्लासमा सँगै एक हप्ता त्यहाँ पढ्न जानुपर्छ मित्रहरू। त्यो गर्दै गर्दा मान्छेले तपाईँ छोराछोरी हेरेर पनि बाबामा कस्तो रहेछ थाहा पाउँछ नि त, के सिकाएको छ। तपाईँ छोराछोरीले प्रयोग गर्ने शब्द ओड हुन्छ नि, ओड शब्द प्रयोगबाट पनि थाहा हुन्छ नि त। कहिले नराम्रो शब्द निकाल्यो भने उनीहरूलाई के थाहा हुन्छ, यसको घरमा संस्कार सिकाएको छ। बोल्दै बेसी चाचा चुची के के भन्छ नि, यो के अरे बाह्रहरीको शब्दहरू प्रयोग गर्ने छोराछोरी बढी मान्छेले के भन्छ, कस्तो विश्वासी होइन भन्छ, होइन भन्छ उसले। बाह्रहरीको शब्दहरू प्रयोग गर्छ नि आजकल मान्छेले। हामी क्रिस्चियनले चाहिँ बाह्रहरी पढ्न मात्रै मिल्छ, त्यहाँबाट शब्द बनाउनु मिल्दैन। आमेन। त्यहाँबाट पनि थाहा हुन्छ विश्वासी। त्यो चाहिँ परिवर्तित भएकोले मात्रै गर्नु मिल्छ। हाम्रै नातागोताहरूमा कति मान्छेहरू हुन्छ बिचरा, उहाँहरूले पवित्र आत्माले काम गर्न पाउनु भएन नि, सजिलै फोहोर शब्द बोल्नुहुन्छ, सजिलै क्या गफै गफमा दाइ बाउ आमा भाइ त्यहीँ हुन्छ होइन, दिदी बहिनी त्यहीँ हुन्छ, अघि नै फोहोर शब्दहरू त्यही बाह्रहरीको शब्दहरू भनिहाल्नुहुन्छ सजिलैसँग, उहाँलाई थाहै छैन। अनि हामी पनि हिजो त्यहाँ हुर्केर आएको हो, हाम्रो पनि कहिलेकाहीँ चिप्लिन्छ। मैले कति मान्छे ठुलो मान्छे, मैले के हो भने मान्छे पनि उसलाई इमोसनमा आएर गफ गर्दै गएपछि त उही साथीले त अघि नै फुत्त फुत्काएको थाहा छ मलाई कति ठाउँमा। हामी क्रिस्चियन चाहिँ परिवर्तन हुनुपर्छ। आमेन। परिवर्तन भएकोले तौली तौली बोल्नुपर्छ। यही मुखले प्रभुको आराधना पनि गर्ने, यही मुखले जे पनि बोल्न मिल्दैन नि त। यो त परमेश्वरको शब्द आउने मुख, वचन पढ्ने मुख हो नि त्यो त, स्तुति प्रशंसा गर्ने मुख हो। यसले किन गाली गर्नु, किन मरिजा सकिजा भन्नु, किन चोर फटा भन्नु, तेरो त यस्तो होस् भनेर किन सराप्नु? तेरो त देख्नु भाइ विश्वास पनि जब उसलाई धेरै झोक चल्छ नि, आँसु आउनु थाल्छ नि, त्यो विश्वासी पनि तेरो कहिलेको नाटिहाल्छ आफै आफै आफै। विश्वासीले जति आँसु आए पनि भन्न मिल्दैन। प्रभु यसलाई आशीर्वाद दिनुहोस् चाहिँ भन्नुपर्छ। परिवर्तन भने त्यही हो। झोक चल्दा कुटुङ कुटुङ जल्दै लाग्छ नि। परिवर्तित भएकोले चाहिँ कुटुङ कुटुङ लाए पनि यसको नाम चुप्लाक चुप्लाक बुर्कुटा हिँड भन्नुपर्छ। त्यही हो परिवर्तन भएको चिन्ह। पवित्र आत्मा काम चाहिँ त्यही हो, परिवर्तन गर्नुहुन्छ। आमेन। ख्रीष्टको जस्तो स्वभाव। गलाती 5:16, गलाती 5:22-23 भनेको आत्माका फलहरू विश्वासीमा हुन्छ। पवित्र आत्मा भनेको छ, यहाँ चाइ चाइ चुचुनी गरेको छ, अन्य भाषा नि बोलेको छ, घर गएपछि डाँको ठुलो गरेको छ, अलिकता लोभ पनि गरेको छ, अलिकता के हो भने त्यस्तो हुन्छ। पवित्र आत्मा काम गर्ने मान्छे यीशु जस्तै हुन्छ। यो अहिले तपाईँलाई किन सिकाएको? येशू जस्तै बनाउने कोसिस हो मेरो भने। भन्नु त कति भन्नुहुन्छ थाहा छैन। दुईवटा कुरामा भन्दैन भन्छन् मान्छेले प्रायः, दुईवटा चाहिँ, एउटा नैतिकता अनैतिक कुरामा, एउटा मान्छेहरू एकान्तमा कसैले थाहा नपाउने गरी कुरा बाहिर जाँदैन भनेपछि, एउटा चाहिँ व्यभिचारको पापमा, अर्को चाहिँ आफूले कमाएकोबाट परमेश्वरलाई आदर गर्ने कुरामा मान्छे चुक्छ। पैसाको केसमा र व्यभिचारको केसमा धेरैचोटि मान्छेहरू चिप्लिन्छन् विश्वासी हुनबाट। हाम्रो काम चाहिँ विश्वासी भइरहने हो। गरिब भए पनि धनी भए पनि परमेश्वर भनेको सबै कुरा मान्ने हो। त्यसभन्दा पछि मात्रै गुवा गुवा रुन मिल्छ, झगडा मिल्छ, प्रभु भन्न मिल्छ। उहाँले भने सबै मानिदिएपछि चाहिँ उहाँलाई भन्न मिल्छ क्या। उहाँलाई सबै कुरा मानेको छ, तर एउटा दुईवटा कुरा कहीँ कहीँ नमानेको छ भने त्यही कुराले तपाईँको प्रार्थनामा बल पनि हुन्न, तपाईँले न्यु खोजेर भन्न पनि मिल्दैन, विश्वास गर्न पनि मिल्दैन र उत्तर कहिलेकाहीँ आउँदैन पनि। अनि झन् ठुलो सङ्कटको बेला चाहिँ त्यो सानो अनाज्ञाकारिताले के हुन्छ, नोक्सान पर्छ। त्यसै हाम्रो काम चाहिँ फल जेसुकै लागोस् मतलब छैन, अरू जेसुकै होस्, हाम्रो काम चाहिँ प्रभुलाई आज्ञाकारी हुने, परिवर्तित भएको जीवन देखाउने। आमेन। 6 नम्बरमा पवित्र आत्मा के दिनुहुन्छ अरे? प्रेरित 1:8 के भनेको छ? पवित्र आत्मा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, शक्ति पाएपछि तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र जगतको अन्त्यसम्म तिमीहरू के गर्नेछौ? सुसमाचार सुनाउनेछौ। तिनीहरू डराएर छेस्की लगाएर बसेका थिए। खासमा चाहिँ चेलाहरू डराएर, कोही आउला कि फेरि येशूले हामीलाई पक्रेर लएर फेरि क्रुसमा टाङ्ला कि भनेर डराएर बसेका थिए। त बस्दै गर्दा पवित्र आत्मा जब आउनुभयो नि, येशू आउनुभयो, अलि उत्साह पाए। जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनुभएपछि के भयो? येशू ख्रीष्ट गइसके पछाडि कुरा यो, पवित्र आत्मा आउनु भए पछाडि यिनीहरूले के अरे शक्ति पाएर त्यही पत्रुस डरपोक पत्रुस के गर्छ? सडकमा निक्लेर, चोकमा निक्लेर भन्छ, येशू ख्रीष्ट तपाईँको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, सुसमाचार सुनाउँछु खतरासँग। डर सर कहाँ गयो थाहै छैन। जब येशू ख्रीष्टसँग तपाईँको जीवित सम्बन्ध छ भने तपाईँलाई के थाहा हुन्छ? कसै माइकलाले तपाईँलाई छुन मिल्दैन। तपाईँले सबै आज्ञा परमेश्वरको मान्नुभएको छ, परमेश्वर हेर्दाखेरि तपाईँ ठिक हुनुहुन्छ भने जब तपाईँलाई लाग्छ भने नि तपाईँलाई केही कुराले छुँदैन। आमेन। म बिचमा दिनमा 3 चोटि रुनी भएको थिएँ, विषय निक्लिँदै रुनी भएको थिएँ। तपाईँको घरमा पनि कतिचोटि गुरुबा कति पिन्छे भयो भन्नु बोल्नु तपाईँले। खासमा मलाई डिप्रेसन भइसकेको छ मेरो चर्चको घटनाले, मेरो पार्टीको घटनाले। म आफूलाई पनि कन्फ्युज थियो, प्रभु कतै म आफै त गल्ती होइन, कतै मैले तपाईँको कुरा अलिक बढी नै कडासँग त सिकाइनँ, मैले अलिअलि कम्प्रोमाइज गर्दा पो हुन्थ्यो कि त। मलाई अलिअलि मलाई क्लियर थियो, किन त नत्र चिज बन्न भने पनि झन् भत्क्यो बिग्रियो। जब परमेश्वरको आवाज अझ ध्यान गरेर प्रभु ल मसँग बोल्नुहोस् भनेर पर्खिया पनि थिएन क्या खासमा त। त्यो त कस्तो दया गरेको म माथि, यो अलिक बढी नै किसिस गर्यो यसले, यसो भन्दा यसलाई औषधि खानुपर्छ भन्नुपर्छ क्या अरे। बाइबल सुनिराख्यो भने परमेश्वरको कानमा आवाज आउँछ। आवाज चाहिँ के थियो अरे? त विजयी हुनेछस्। अरू के थियो?
निराश नहो, अघि बढ्दै गर, तेरो सामु कोही खडा।
तेरो सामुन्नेमा कोही खडा हुन सक्ने छैन, त विजयी हुनेछस्, नडर अगाडि बढ। आमेन। कसले भने मलाई? पवित्र आत्माले। के भने अरे? तेरो सामुन्नेमा कोही खडा हुन सक्ने छैन। खडा भएन भने त खडा त हुन्छन्, त मेरो सामुन्ने खडा हुँदैन मान्छे। जब म बोल्न थाल्छु, माफ गर्नुहोस्, मलाई परमेश्वर यस्तो किन म आफै कन्भिन्स हुन्छु क्या, म जे भन्छु नि मेरो दोहोरो हुन्न, किन म जे जिउँछु जे कुरो मलाई थाहा छ, म कोसँग छु त्यो कुरो मलाई थाहा छ, अनि म जे भन्छु म त्यसमा कन्भिन्स हुन्छु म आफै, अनि म पुरै पावरमा भन्छु, अनि मान्छे अगाडिको उसँग जवाफ हुँदैन। मै हो भन्नेहरूसँग पनि परमेश्वर हामी सबै विश्वासले त्यो दिन चाहनुहुन्छ। तपाईँहरूले कोही हराउन सक्दैन। तपाईँ ऊ जतिसुकै जान्ने होस्, जतिसुकै पढेको होस्, फरक पर्दैन। त्यसरी प्रभुले जब चारवटा शब्द वर्ष भन्नुभयो, त्यसभन्दा पछाडि मलाई जवाब भयो, अनि मलाई गर्व भएर मैले भने, ए सबैले मलाई जे भने नि हुन्छ क्या, अब जे भने नि हुन्छ, मलाई के त्यसले केही सुन्ने होला। यसले शिरमा ल्याएर अर्कै ठाउँमा बच्चा नि पाएको छ भने पनि मलाई फरक पर्नेवाला छैन। अब मलाई चोर भने पनि फरक पर्नेवाला छैन। यसले त मान्छे मारेछ भने पनि मलाई फरक पर्नेवाला छैन। यो भ्रष्टाचारी हो, घुसखोरी हो भने पनि फरक पर्नेवाला छैन। यो कम्ताको छ भने पनि फरक पर्नेवाला छैन। मलाई के थाहा छ? मेरो प्रभु मसँग ट्युनमा हुनुहुन्छ, मेरो र उहाँको ट्युनिङ मिलेछ भन्ने कुरा जब मलाई थाहा छ भने म निर्धक्क। अनि मलाई प्रभुले भन्नुभएको कुरा त्यही हो, तेरो सामानमा। अनि आज परमेश्वर तपाईँलाई भन्न चाहनुहुन्छ, तपाईँ पनि प्रभुलाई साँच्चै मन पर्दो र उहाँका सबै आज्ञा पालन गरेर प्रभुसँग हिँड्नुहोस्, तपाईँहरू पनि कोही खडा हुन सक्ने छैन।
Amen. Amen.
कसैसँग डराउनु पर्दैन तपाईँ। मै हुने राजासँग डराउनु पर्दैन, प्रधानमन्त्रीसँग डराउनु पर्दैन तपाईँ। मान्छे मारेछ र कसै छोरीबारी समात्या हो र ल्याएको छ र छैन नि। मैले विश्वासी हुँदै गर्दा के गर्ने? संविधानले अधिकार दिएको छ। यो सेकुलर राष्ट्र हो, यो राष्ट्रमा मान्छे म केही पनि मान्दिनँ भन्ने पनि स्वतन्त्र छ। संविधानले मलाई अधिकार दिएको छ। म यो मान्छु भन्दा पनि मान्छु, यो मान्दिनँ भन्दा मान्छु। अनि अलि धेरै छन् रे तैँ बोल्ला भने अनि के नबोल्नु त, म लाटो हो र स्त्री लाएको छ र यहाँ ल कानुनले दिनुहोस्, स्त्री लगाइदिनु त मेरो, म स्त्रीलाई ल कानुनले दिन्छ, कानुनले दिँदैन भने म किन बोल्दिनँ? मैले अहिले नबोलेर हुन्छ? भोलि साँच्चै मलाई बोल्न दिएन, आक्रमण भनेर साँच्चै त्यो न्युज अन्तर्राष्ट्रियकरण भयो भने के हुन्छ? अमेरिकाले सुडानमा के भन्यो? अस्ति विश्वासी माऱ्यो होइन सुडानमा, नाइजेरियामा विश्वासी माऱ्यो नि। अमेरिका के भन्यो त्यहाँको सरकारलाई कि तुरुन्तै क्रिस्चियनहरूलाई मारेर रोक, तिनीहरू तल होइन भने मैले हानिदिन्छु भन्यो अमेरिका ट्रम्पले। अहिले मार्दैन मित्रहरू। अहिले त संसार त एउटा घर जस्तै हो, कसैले म मात्रै छु जे अरे हुन्छ भन्न पाइँदैन। संसारमा परमेश्वरले शक्तिहरू खडा गर्नुभएको छ। म माथि अन्याय भयो भने संसार उल्टिन्छ। त्यसैले आज पनि मान्छे जति विरोध गरे पनि परमेश्वरको मान्छेहरू पावरमा छन्, विश्व हल्लाका छन्।
Yes, amen.
हामी यहाँको मात्रै विश्वासी होइन, हामी अमेरिकाको पनि विश्वासी हो, युरोपको पनि विश्वासी हो, अफ्रिकाको पनि विश्वासी हो। हामी बस्न मात्रै यहाँ बस्छौँ। यो त नेपालको कानुन सिद्धान्त होइन, पासपोर्टले मात्रै हामी यहाँ नेपाली भनेको, हाम्रो विश्व हाम्रो। आमेन। त्यसैले एक ठाउँमा परमेश्वर छोराछोरीलाई दियो भने हामी अफ्रिकामा मान्छेहरूलाई माऱ्यो भने हाम्रो आँखाबाट आँसु आउँछ त, हामी प्रार्थना गर्छौँ त। पावर थियो भने त रोक्थ्यौँ भने नि त, हामीसित पावर नभएर प्रार्थना मात्रै, पावर हुने त रोक्दो रहेछ नि त। नभन्दा आइएसएसलाई अस्ति हानिदियो, ए तँ विश्वासलाई मार्ने। सिरियामा पनि कति विश्वासलाई उठाएर ल युरोपियन राष्ट्रहरूले त्यहाँ सताउनु भएपछि। त्यसैले हामी परमेश्वरको बाटो हिँड्नुपर्छ। आमेन। तपाईँको अगाडि कोही खडा हुन सक्ने छैन। आमेन। साक्षी दिनुपर्छ। मलाई कहिले डर लाग्दैन। यत्र धेरै यो देशमा अरू धर्मका छन् नि, छन् नि। डर देख्ने बाहेक के को डरको कुरा? आफू कमाएर हामी सेवा गर्छौँ। 33 वर्षको यही चर्चलाई 22 वर्षको 23 वर्ष होला। अब आफू कमाएर, छोरोले कमाएको पैसा ल्याएर खाएर चर्च चलाएको छ, पार्टी चलाएको छ। अनि उसले के भन्छ, डलर बिकेको कोही कसको छोरो, उसले नि फेरि त्यही बारहरीको शब्द प्रयोग गर्छ नि त्यहाँ त गरिबस्छ, उसले भन्दै हुन्छ। आमेन। त्यसैले हामी साक्षी दिन डराउनु हुँदैन मित्रहरू। प्रभुको निम्ति सुसमाचारको खातिर, विश्वासी बढाउनको खातिर यदि खुट्टो भाँचिन्छ भने पनि प्रभुलाई धन्यवाद भन्नुपर्छ, प्रभु मेरो खुट्टो भाँचियो, त्यति भए पनि मैले तपाईँलाई योगदान गर्न सकेँ। आमेन। प्रार्थनामा सहायता गर्नुहुन्छ पवित्र आत्माले। के गर्नुहुन्छ अरे? प्रार्थना गर्नलाई सहायता। कहिलेकाहीँ छ नि हामी बरेर मात्रै बरबर्छौँ, कहिलेकाहीँ तपाईँ शान्त बन्नु, प्रार्थना गर्नुहोस् अनि शान्त बन्नु। प्रभु के को लागि? प्रभुले कहिलेकाहीँ व्यक्तिको अनुहार देखाउनुहुन्छ, कहिलेकाहीँ कुनै देश सम्झनामा ल्याउनुहुन्छ, कहिलेकाहीँ कुनै चर्चमा भएको कुनै व्यक्तिको रियल घटना थाहा हुन्छ, कसैको आर्थिक अवस्था कमजोर भएको देखाउनुहुन्छ प्रभुले। केही नै कुरा देखाउनु, कसो कुनै विश्वासीको दर्शनमा त्यो विश्वासी कुनै समस्यामा लतमा फसेको देखाउनुहुन्छ। अनि त्यो देखेपछि प्रभुले तपाईँलाई त्यसमा प्रार्थना गर्ने हो कि भेटेर केही सहायता गर्नु पनि प्रभुले त्यसरी अगुवाई गर्नुहुन्छ। प्रार्थना गर्ने बर बराउने कुरा होइन। ढोका त्यही भएर त प्रभुले भन्नु, ढोका थुन, शान्तमा बस, प्रार्थना गर। प्रभुले नै प्रार्थनामा सहायता गर्नुहुन्छ। धेरैचोटि विश्वासी चुप लाएर बस्छ, बाइबल पढ्ने अनि चुप लाएर के प्रार्थना गर्नु यसरी बस्छन्, अनि प्रभुले नै देखाउनुहुन्छ यो विषय गरेर। आमेन।
Amen.
प्रार्थनामा सहायता हुन्छ। रोमी 8:26, एफिसी 6:18 हाम्रो कमजोरीमा मध्यस्थता गर्नुहुन्छ। कहिलेकाहीँ हामी प्रार्थना गर्न सक्दैनौँ, विभिन्न कुराले आक्रमण गरेर हुन्छ, निराशा हुन्छ, के हुन्छ, कहिलेकाहीँ हामी प्रार्थना गरिरहेको हुँदैनौँ। त्यो बेला तपाईँ फेरि पनि सुरक्षित भइरहनुहुन्छ, प्रार्थना नगरिरहँदा पनि तपाईँलाई सुरक्षित नै भयो जस्तो लाग्छ, केही अप्ठ्यारो परेको हुँदैन। तर तपाईँ त्यतिखेर के गर्नुहुन्छ, पवित्र आत्माले आफू प्रार्थना गर्नुहुन्छ तपाईँको लागि, तपाईँको तर्फबाट मध्यस्थता गर्नुहुन्छ पितालाई। पिता, यो मान्छे अहिले अलिकता स्ट्रेसमा छ, अथवा समस्यामा परेको छ, अथवा अभावमा परेको छ, अथवा अलिकता दिक्किएको छ, रोग लागेको छ, त्यसले यो मान्छेले अहिले प्रार्थना गरेर समय दिइरहेको छैन, त्यसैले उसको लागि उसको तर्फबाट म तपाईँसँग क्षमा माग्छु, म तपाईँसँग प्रार्थना गर्छु। उहाँले पितासँग संवाद गर्नुहुन्छ, मध्यस्थ गर्ने त्यही हो, पवित्र आत्मा मध्यस्थता गर्नुहुन्छ। अर्को चाहिँ हामीलाई प्रार्थना गर्ने विषयहरू पवित्र आत्मा आफैले सम्झाइदिनुहुन्छ, मध्यस्थता गर्नुहुन्छ। आमेन।
Amen.
अर्को कुरा चाहिँ पवित्र आत्मा अर्को काम चाहिँ बाइबल बुझ्न र बुझाउनलाई मद्दत गर्नुहुन्छ। बाइबल पढेर मात्रै बुझिँदैन। त्यसैले हामीले के भन्छौँ, विश्वासीलाई पढ्न थाल्नुभन्दा पहिला छोटो प्रार्थना गर्नुहोस् भनेर भन्छौँ। प्रभुलाई भन्नुहोस्, कुनै पनि खण्ड पढ्दै हुनुहुन्छ भने पढ्नुभन्दा अगाडि पवित्र आत्मा भन्नुहोस्, पवित्र आत्मा म यो खण्ड पढ्दैछु, मलाई बुझाउनु। कतिचोटि नयाँ नयाँ प्रकाशहरू पाएको छु म आफै पनि कैयौँचोटि, म कैयौँ, मलाई पछिल्लो समयमा अहिले त मैले बिर्सेँ, ठ्याक्कै पवित्र आत्मा नयाँ प्रकाश। एकचोटि म के अरे नरज भाइको सङ्गति गर्दै थिएँ, म एउटा खण्डको विषयमा त्यहाँ मैले त बिर्सेँ अहिले, नयाँ प्रकाश मैले पाएको थिएँ। त्यही अब म कति अहिले कति 20-22 कतिचोटि कति पढिसकेँ मैले बाइबल, कति पढेँ छोरी बाइबल म पनि पढ्दैछु है भनेर थाहा दिएको तपाईँहरूलाई। बाइबल के गर्छु अरे म आफै पनि पढ्छु। 17औँ, 19औँ, 18औँ, ओके, यहाँ 19औँ पटक पढेको लेखेर छु, अब अहिले म 20औँमा छु। यत्रोचोटि पढिसकेँ त बाइबल त, सुनिसकेँ त, यो मेरैसँग रेगुलर पढेको कुराहरू मैले फेरि पवित्र आत्मा फेरि पनि अहिले पनि नयाँ नयाँ ठाउँबाट बोल्नुहुन्छ, बुझाउनुहुन्छ, नयाँ प्रकाश भन्छ त्यसलाई। आमेन। त्यसैले गर्दा बाइबल बुझ्नलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। पवित्र आत्मा आएपछि, नत्र भने उयो अरू किताब पढे जस्तो हुन्छ, पढ्ने बेला निन्द्रा लाग्ने हुन्छ, त्यस्तो हुन्छ। शैतानले आएर परालमा पिङ खेल्छ भन्छ नि, शैतानका सानो सानो छाउराले। अरू सबै पढ्दा चाहिँ निन्द्रा नलाग्ने, बाइबल पढ्न थालेपछि निन्द्रा लाग्ने हुन्छ नि कति विश्वासलाई। छुटकारा नपाएको हुन्छ, नत्र अरूलाई त हुँदैन। परमेश्वर वचन खुला गराउनुहुन्छ। 1 कोरिन्थी 2:12, यूहन्ना 14:26 लेखेको छ है त। यो 9मा पापबाट बचाई चेतावनी दिनुहुन्छ पवित्र आत्माले। गलाती 5:17, यशायाह 30:21, गलत मार्गबाट फर्काउन भित्रैबाट बोल्नुहुन्छ। प्रभुले कैयौँचोटि बोल्नुहुन्छ मित्रहरू। यो छ नि, क्रिस्चियन भइकन पनि यो खानपानमा लापरवाही गर्ने मान्छेलाई परमेश्वरले प्रत्येकचोटि बोल्नुभएको हुन्छ। क्रिस्चियन भइकन पनि अरू बाहिर केटाले केटीसँग, केटीले केटासँग अलिकता छड्के किसिमको आँखा स्वभाव व्यवहार गरेछ भने पवित्र आत्माले कतिचोटि भन्नुभएको हुन्छ, नो, नगर्नु, बेठिक छ भन्नुभएको हुन्छ। त्यो मात्रै होइन, तपाईँले कमाएर चिजहरू ल्याइसके पछाडि तपाईँले गर्नु पहिलो काम चाहिँ अर्थ हुँदै होइन क्या। आज पनि म 33 वर्षदेखि यीशुलाई पछ्याइरहेको छु। म आज पनि हरेक कुरा मेरो गोजीमा, मेरो हातमा जे पर्छ नि, चाहे कमाइबाट होस्, चाहे कतैबाट आशिष होस् अथवा बक्सिस होस्, मेरो पहिलो काम भने चाहिँ दशांश छुट्याउने हुन्छ। मेरो ऋण कति छ, कति तिर्नु छ, कति महिना भाडा छ कि यो छ कि भनेको पहिला हिसाब हुँदैन। पहिला हिसाब के हुन्छ? छुट्याउने हुन्छ। त्यसपछि अनि मेन मेन कुरा के हो त? तिर्नु हुन्छ, त्यसभन्दा त्यहाँ जान्छ। त्यहाँ पनि परमेश्वरले बोल्नुहुन्छ। तर हामी कहिलेकाहीँ पवित्र आत्माले के गर्छौँ? जित्छौँ र पो त अटेरी हुन्छौँ। पाप, हरेक पाप, तपाईँलाई हरेक कुरा वचनबाट अलिकति बाहिर गयो जस्तो तपाईँलाई लाग्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ पवित्र आत्मा त्यहाँ अघि नै हुनुहुन्छ। कोहीले देखाउँदैन त्यहाँ, कसैलाई थाहा छैन, तपाईँलाई मात्रै थाहा छ। तर पवित्र आत्मा यो बेठिक हो भनेर भन्नुहुन्छ। आमेन। अर्को चाहिँ 10 नम्बरमा विश्वासलाई छाप र आश्वासन दिनुहुन्छ। पवित्र आत्मा काम चाहिँ विश्वासलाई छाप र आश्वासन दिनुहुन्छ। एफिसी 1:13, रोमी 8:16। एफिसी 1:13, रोमी 8:16। यहाँ के भनेको छ भने उद्धारलाई सुरक्षित भएको गवाही दिनुहुन्छ। जस्तै तपाईँ क्रिस्चियन, साँचो क्रिस्चियन भइसके पछाडि नि तपाईँको मनमा म मरेपछि कहाँ जान्छु भन्ने कुराको ढुक्क कतिजना छ? कतिजना म पक्का स्वर्ग जान्छु भन्ने पक्का छ? कुनै पनि धर्ममा जतिसुकै त्यो मान्छे त्यो पाठ पूजा पाठ गर्ने साधु महात्मा बनेको होस्, उसलाई गएर सोध्नुहोस्, उसँग जवाब छैन। म पहिले हिन्दू हुँदा म सानोमा अलिक क्युरियसवाला थिएँ, म अलिक धेरै प्रश्न गर्थेँ खासमा बच्चा हुँदा। अनि मैले मेरो पुरोहितलाई एक दिन सोधेको, श्राद्धमा आएको बेलामा, श्राद्ध सिद्ध्याएर माथि झालमा बस्नुभएको थियो। अनि मैले पुरोहितलाई सोधेको, हाम्रो पुरोहितलाई, गुरु अनि होइन यो तपाईँहरूले हाम्रो हजुरबाले कसो श्राद्ध थियो नि त, अनि यो हजुरबाले पाउनुहुन्छ भने तपाईँले पुरै यहाँ पुरै सिकाउनुहुन्छ, पढाउनुहुन्छ, के के गर्नुहुन्छ, अनि त्यहाँबाट यो चढा त्यो चढा हुन्छ, बुवाहरूले सबै चढाउनुहुन्छ, त्यो साँच्चै उहाँले पाउनुहुन्छ त? यो त तपाईँले लिएर जानुहुन्छ त भनेर मैले सोधेको क्या खासमा उहाँलाई। अनि उहाँले भन्नुभयो एकचोटि, खोइ बा अब त्यसो गरेपछि चाहिँ उहाँले पाउनुहुन्छ भन्ने चलन छ यो धर्म अनुसार, त्यसले गर्दा अब सबैले पछ्याउने गरेछ, हामीले आउनु पछ्याउनुपर्छ भन्नुभयो एउटा कुरामा। अर्को एक दिन मात्रै फेरि जोक चल्यो, मलाई भनेको मरेपछि साँच्चै मान्छे कहाँ जान्छ, वैकुण्ठ जान्छ त? त्यही सारादेखि प्रश्न फेरि अर्कोचोटि, साँच्चै वैकुण्ठ जान्छ त, स्वर्ग जान्छ त, पक्का छ त तपाईँलाई? किन तपाईँले त थुप्रै स्वर्ग लैसक्नुभयो नि त, श्राद्ध गराएर क्रिया गराएर। मलाई साँच्चै जान्न खोजेँ, अब म त अहिले पो क्रिस्चियन भएर अनि खोज्यो भने त त्यतिखेर त म त क्रिस्चियन होइन नि त, म त त्यही धर्ममा छु नि त। अनि मैले भने गुरु तपाईँलाई थाहा छ त साँच्चै मान्छे स्वर्ग जान्छ, वैकुण्ठ जान्छ त भनेको। गुरुले के भन्नुहुन्छ, के के सोध्छु बाबु पनि, खोइ बा अब जान्छ भन्छ भने क्या उहाँले पनि बिचरा। अब गुरुले नै के भने उसलाई पनि थाहा नै छ नि त।
कुनै पनि गुरुलाई थाहा छैन। म यो भनेर थाहा छैन। यीशु के अरे बुद्धले पनि त्यही भने नि त, म गुरु होइन, म ईश्वर होइन, उनले पनि भनेको थिए। अब अहिले त ठुल्ठुलो अनि यो मूर्ति नबनाउनु भनेको थियो बुद्धले पनि, तर सबैभन्दा ठुलो उहाँकै छ अहिले। मान्छे भ्रममा परेछ। के रहेछ? विश्वासी, पक्का विश्वासीले चाहिँ किन त, किन तिनीहरू मर्न तयार भएको, किन जिन्दगीमा सबै मोज मस्ती छोडेर कुत्रुक्क लाएर यस्तो काम गरिबस्छ मान्छेले? किन गरेको? पक्का बुझ्या भएर गरेको, त्यहाँ पक्का छ भनेर बुझेको, बुझेकोले सम्झौतै गर्दैन नि, गर्नै मिल्दैन। अहिले जसरी हामी त अहिले हामी छुन्छौँ नि होइन, फिल्म यहाँ दुखेपछि दुख्यो भन्नु, अब आइहाल फिल्म भन्नु, फिल्म भन्नु, तिमीलाई भन्नु, फिल्म भन्दैछु, तिमीलाई नै बोलाएको खासमा। मैले उसलाई चिमर्छु यहाँ, धेरै किन चिमटे हो, दुख्नु बित्तिकै दुख्यो भने अहिले दुखेको छ, उताबाट फरक गर्नु, दुखेको छ छैन भन, ठुलो स्वर दुखेको छ। यो के हो? यो मैले चिमटे यहाँ दुखेको छ कहाँनिर होइन, चिमटे पो यहाँ दुख्यो थाहा पाउनु चाहिँ को हो त? त्यो त कहाँनिर छ त त्यो? यो के हो? मैले यहाँ चिमटेको, उसले के भन्यो? दुख्यो भन्यो। त्यो दुख्यो भन्ने चाहिँ कहाँनिर यन्त्र छ क्या, उसलाई थाहा। यो चाहिँ के हो? महसुस। दुख्या त पक्का हो त, तपाईँले देख्नुभयो? देखाएको छैन नि, उसलाई दुखा देखाएको छ, उसले पनि देखाउनु मिल्दैन दुख्यो भनेर, चिमटेको ठाउँमा दाग मात्रै देखाउनु मिल्छ। त दुख्यो भन्ने को हो क्या? यही हो आत्मा, यही हो अनुभव, यही हो महसुस। जब यो कुरा मान्छेले थाहा पाउँछ, यस्तै चिज हो परमेश्वर देख्ने भन्ने कुरा, परमेश्वरलाई पाउने भन्ने कुरा, परमेश्वरलाई छुने भन्ने कुरा, परमेश्वर हुनुहुन्छ भन्ने कुरा, परमेश्वर जान पाइन्छ भन्ने कुरा, यही कुराबाट हामीलाई थाहा हुन्छ। त्यसले मान्छे हाँसी हाँसी मर्छ। चेलाहरू त्यही भएर मरेका हुन्। त्यही भएर मान्छे आफ्नो जीवन सबै बेचेर सुसमाचारमा आफ्नो जिन्दगी लगाउँछन्। सबै धनी हुने मोज गर्ने सबै अरूले भन्ने गरेर मोज, हामीलाई त यहीँ मोज छ नि। आमेन। पवित्र आत्मा उपस्थित हुने कुरा नै सबभन्दा ठुलो मोज हो। हामी यहीँ मस्त छौँ नि। तर संसारले हेर्दाखेरिको ती सबै कुरा छोडेर यसरी लाग्यो, एउटै मात्रै काम, त्यो पक्का पार पत्याउने हो। आमेन। म के हो, सांसद हुने मान्छे, त्यो हैसियत भएको मान्छे, मैले किन चटक्कै छोडेको? मैले साँच्चै थाहा पाएँ नि त, येशूमा जीवन रहेछ, येशू साँच्चै परमेश्वर हो रहेछ, उसले भने मानिसले मात्रै स्वर्ग जान पाइँदछ भने जब सबै मैले बुझेँ नि, बाइबल पढेर मात्रै हो, कानमा सुनेको, मैले बाजिरहेको थियो, परमेश्वरले बोल्नु पऱ्यो, नत्र भने के लाग्छु? कि आँखाले देख्नुपर्छ कि कानले सुन्नुपर्छ? मेरो त गाउँमा त्यही भन्छ, विश्वास त्यसलाई मात्रै गरिन्छ कि त आँखाले देखेकोलाई गरिन्छ कि त कानले सुनेकोलाई गरिन्छ, यो दुइटाभन्दा गरिँदैन। ल तपाईँ आफै यहाँ बाइबलले के भन्छ, कसले के के लेखाएको छ, त्यस्तो किताब त कहिले पढेँ पढेँ मैले, यस्तो किताब पढेर पत्याउँछु म भनेर मैले त्यसरी न्यु खोजेको। यस्तो किताब मैले कति पढेँ पढेँ नि त नि, कलेज पढ्ने बेलासम्म पढेन। अनि यस्तो किताब पढाएर भरमा अनि हो हो भन्छु, भन्दिनँ म त। म कि आँखाले देख्नुपर्छ कि मेरो कानले सुन्नु, म त नास्तिकको मान्छे हो भनेर मैले बाजी राख्दैन परमेश्वर तिनचोटि मैले साँच्चै जीवनलाई टर्निङ गर्ने, मैले सबै पार्टीको जिम्मेवारीबाट राजीनामा दिनुभन्दा अगाडि परमेश्वर मसँग तिनचोटि बोलिसक्नु भएको थियो 2-3 महिनाभित्रमा। अनि म नतमस्तक भएर बाध्य भएर हस् तपाईँले भएर मलाई संसार केही चाहिएन, सांसद मन्त्री केही हुनु परेन भनेर मैले खासमा चाहिँ उहाँको बाटोमा हिँडेको। अहिले मैले पार्टी खोलेँ, सांसद पनि हो मन्त्री पनि, तर म त्यहाँबाट प्रभुको महिमा गर्ने लक्ष्यको लागि मात्रै मैले सांसद मन्त्री हुन खोजेको। मलाई हुनु पनि छैन, मैले सबभन्दा ठुलो कुरो पाइसकेको छु, त्यो भनेको के हो? जीवन। आमेन। क्रिस्चियनलाई चाहिँ निश्चित हुन्छ, पक्का छ हामी स्वर्ग जान्छौँ भन्ने कुरा। आमेन। यही कुराको निश्चयता पवित्र आत्माले दिनुहुन्छ। पवित्र आत्मा नभएको भए यो निश्चित आउँदैन थियो। निश्चय नभए हामी मौका पाउँदै बेसी पाप पनि गर्थ्यौँ, बेला बेला पश्चाताप पनि गर्थ्यौँ, मजाले दुईतिरै जी बसेको हुन्थ्यो। चर्च पनि आयो जस्तो पनि गर्थ्यौँ, उता पनि के के गर्थ्यौँ। पवित्र आत्माले गवाई दिनुहुन्छ। संसारमा क्रिस्चियन मात्रै एउटा त्यस्तो जाति हो जसले म पक्का स्वर्ग जान्छु भन्छ क्या, अरू कसैले भन्नै सक्दैन। यो भन्नको एउटै कारण के रहेछ? पवित्र आत्माले कन्भिन्स गर्ने हो। आमेन। प्रभुलाई स्तुति होस्।
पवित्र आत्माको वरदानहरू। 2 बज्यो, 12 बजे चान्चुनबाट हामीले सुरुवात गरेका थियौँ। पवित्र आत्मा वरदान चाहिँ हेरौँ अब जेन तिन, अरू चाहिँ भोलि बाँकी राखौँला। पवित्र आत्माको वरदानहरू छन्। अब अहिले हामीले पवित्र आत्मा नाम हेऱ्यौँ, पवित्र आत्माको काम हेऱ्यौँ, अब पवित्र आत्माको वरदानहरू हेरौँ। यो चाहिँ वरदान चाहिँ परमेश्वरले यो चाहिँ अहिलेसम्म हामीले हेरेको कुरा चाहिँ भित्र बनाउने कुरा थियो। अब अहिले हामीले हेर्दै गर्ने कुरा चाहिँ बाहिर प्रकट गराउने कुरा हामी हेर्दैछौँ। वरदानहरू चाहिँ त्यसलाई दिइन्छ। येशू आफैले काम गर्नुभयो, चेलाले काम गर्नुभयो। अहिले हामीलाई पनि परमेश्वरले उहाँलाई उहाँ जसरी नै प्रयोग गर्न चाहनुहुन्छ, उहाँका चेला जसरी नै प्रयोग गर्न चाहनुहुन्छ, त्यसले हामीलाई उहाँले वरदानहरू दिन चाहनुहुन्छ। आज गुरुबारसम्म वरदान छ नि होइन? जे भन्यो त्यही हुन्छ। गुरुबाले बोकेर सभामा विश्वासी जतिजना उठे भए पनि सबैलाई सुन नि पर्दैन। भने यहीँबाट यीशुको नाममा कसको जे जे बिमार चाहिँ हट भनेपछि होइन हट्छ, पछि गयो लाइन लाग्छ। मेरो यस्तो दुख्यो थियो, घुँडा दुख्थ्यो, भुँडी दुख्थ्यो, टाउको दुख्थ्यो, मेरो यो आँखा देख्ने भए, कान सुन्ने भए, यो भए, यस्तो थियो त्यस्तो थियो, सबै भन्छन् त त्यहाँ। मलाई खुसी पार्न भने त होइन, विश्वासी झुट त बोल्न मिल्दैन। आमेन। परमेश्वरले तपाईँलाई पनि अन्य भाषाको वरदान, चङ्गाइ गर्ने वरदान, धेरै चाहिँ विश्वासी चाहिँ भएको चिजमा मात्रै विश्वास गर्छ, भएको त विश्वासै गर्नु पर्दैन नि।
Amen.
विश्वासी नदेखेका कुराहरू, सामान्यमा नभएका कुराहरू पक्का हुन्छ भनेर विश्वास गर्ने कुरा हो नि त खासमा त। हिब्रूमा त्यही भन्छ। त्यसरी विश्वासीहरूलाई परमेश्वरले वरदान दिन चाहनुहुन्छ। त्यसो पवित्र आत्मा वरदान चाहिँ के के छन् त? जम्मा जम्मी 9वटा छन्, मेन चाहिँ अरू पनि छन्। पवित्र आत्मा वरदानहरू एउटा चाहिँ ज्ञानको वचन बोल्ने। हेर्नुहोस्, विश्वासीहरू चाहिँ धेरै बोल्ने होइन क्या खासमा, प्यारे आकाश पताल जोड्ने होइन, बरु चुप लाएर बस्ने हो। दुईजना गफ गर्दा पनि क्या त्यो 24 घन्टा अहिले भनेको कुरो पछि नबुझ्ने किन भन्नु पऱ्यो, घन्टौँ बोल्नु पऱ्यो। कहिलेकाहीँ शान्तमा बस्ने। तपाईँलाई थाहा छ कतिचोटि हाम्रो नजिकको साथी हुन्छ नि, नजिकको साथी हुँदाखेरि कतिचोटि हामी यत्तिकै बसिरहन्छौँ, कुरा काँडा सुराउँदैन काँडा आउँदैन थाहा हामी चुप लाएर बसेका हुन्छौँ होइन। बस्दा बस्दा पनि के आएर हुन्छ, पवित्र आत्मा बोलिरहनु भएको हुन्छ। आमेन। बस्दा बस्दा हाम्रो एक खालको आत्मिक महसुस भइरहेको हुन्छ, भित्रभित्रै खुसी भएको हुन्छ, मित्रताको महसुस हुन्छ। मित्रहरू, हामी धेरै बोल्नु पर्दैन। कहिलेकाहीँ मान्छेले समस्या लिएर आउँछ, अप्ठ्यारो परेर आउँछ, तपाईँलाई एकछिन अगाडिसम्म केही थाहा हुँदैन, उसले भन्दै गर्दै गर्दा तपाईँलाई परमेश्वर ठक्क कुनै ज्ञान दिनुहुन्छ। ए उसलाई यो समस्या रहेछ, के गर्ने भन्ने ऊ दोधारमा छ, तपाईँ पनि दोधारमै हुनुहुन्छ ऐसो हुन्छ। तर पवित्र आत्माले के गर्नुहुन्छ त्यतिखेर तपाईँलाई ज्ञानको वरदान दिनुहुन्छ। तपाईँलाई ठक्क एउटा ज्ञान आउँछ, यसो गर्दा सायद यो समस्यामा यसो यसो गर्दा हुन्छ होला, त्यसै गर्नु हो भन्नु, तपाईँलाई ठ्याक्क आउँछ क्या त्यस्तो। यसलाई के भन्छन्? ज्ञानको वरदान। त्यो चाहिँ नर्मल ज्ञान होइन क्या, ज्ञान त भन्छ नि होइन, तात पानी पोखेर ऊ हुन्छ, अब यो चाहिँ नर्मल ज्ञान हो होइन। तर तपाईँहरू सबैको हातमा चिया आइरहेछ, आउन चाहिँ याद गर्नुहोस् है, तपाईँहरूमध्ये एउटाको चाहिँ चिया हातबाट खस्नेवाला छ भन्ने आयो भने त हातमा खसेको पनि छैन, सबैको चिया अगाडि नै छ होइन। तर यो चाहिँ के भयो?
Amen.
अगमबाणी भन्ने कि ज्ञानको भन्ने कि के भन्ने हो भने त्यस्तो खालको कुराहरू, नयाँ कुराहरू तपाईँको आउँछ। ज्ञानको विषय गरी ज्ञान तपाईँले ठिक सल्लाह दिनुहुन्छ क्या खासमा चाहिँ। त्यसो धेरै बोल्दाखेरि चाहिँ सल्लाह चिप्लिन्छ, थोरै बोलिन्छ, तर आत्माको अगुवाई बोलिन्छ। आमेन। ज्ञानको वरदान यो 1 कोरिन्थी 12:8 याकूब 1:5 बोल्नेछ। परमेश्वरको इच्छाअनुसार सही निर्णय र मार्ग देखाउने वरदानलाई ज्ञानको वरदान भनिन्छ। ज्ञानको वरदानले के गर्नेछ? परमेश्वरको इच्छाअनुसारको सही निर्णय, परमेश्वरको इच्छाअनुसारको सही निर्णय। क्या तपाईँलाई के लाग्यो सही निर्णय होइन, परमेश्वर सही निर्णय मार्ग देखाउने वरदान हो यो। नम्बर 2, ज्ञानको वरदान, वर्ड अफ नलेज है त। स्वाभाविक ज्ञानभन्दा माथिको आत्मिकी सत्य प्रकट हुने वरदान हो यो चाहिँ। स्वाभाविक ज्ञानभन्दा फरक खालको ज्ञान हो। 1 कोरिन्थी 12:8, कलस्सी 2:2-3, बुद्धिको वरदान पनि भन्छ यसलाई। नम्बर 3, विश्वासको वरदान। विश्वास भने चाहिँ देखिया छैन अहिले, तर पक्का हुन्छ भनेर देख्ने क्या, त्यस्तो खालको विश्वास आउँछ। अनि मान्छेहरूलाई नर्मल लाग्दैन, त्यो असम्भव लाग्छ, तर तपाईँहरूलाई कन्भिन्स हुन्छ त्यो कुरा यस्तो हुन्छ भन्ने लाग्छ, यसलाई विश्वासको वरदान छ।
असम्भव परिस्थितिमा पनि परमेश्वरमाथि दृढ भरोसा गर्ने विशेष सामर्थ्य हो यो चाहिँ। 1 कोरिन्थी 12:9, मत्ती 17:20 यो कुरा छ। 4मा रोगहरू निको पार्ने वरदान। मैले यो अगमवाणीको वरदान त्यति धेरै मैले प्रयोग गरेको छैन, ज्ञानको वरदान प्रयोग गर्छु। मलाई ज्ञान प्रभुले दिनुभएको छ। तर कति मान्छेहरूसँग नौवटै वरदान हुन्छ, मसँग पनि धेरैवटा वरदान छ भन्ने मलाई लाग्छ। रोगलाई निको पार्ने वरदान, यो पनि एउटा वरदान हो। नर्मल वरदान सबैसँग हुन्छ, फेरि यो विशेष मान्छेलाई मात्रै हुन्छ होइन नि, यो चाहिँ विशेष अलिक बढी नै हुन्छ यो वरदान पाउने चाहिँ। वरदान नपाउने पनि बिमारी चाहिँ तपाईँले 100जना मान्छेलाई प्रार्थना गर्नु भने एउटा मान्छे, 100जना बिमारलाई प्रार्थना गर्नु एउटा मात्रै जाति भयो भने पनि तपाईँले थाहा पाउनु तपाईँसँग वरदान छ। आमेन। कतिवटा हुन्छ नि, पुलिसले छ नि मान्छे चोर्दै गएर देख्यो भने पुलिसले आएर के गर्नु मिल्छ? चोरलाई समात्न मिल्छ। तर अरू कतिवटा केसमा चाहिँ पुलिसले अदालतबाट चिठी लिएर आउनुपर्छ समात्न, नत्र समात्न मिल्दैन हो। अब यो वरदान भन्ने कुरा चाहिँ अदालतबाट चिठी लिएर आउने कुरा हो, समात्न त पुलिस नै आउने हो, समात्ने पुलिसले नै हो। तर यसलाई चाहिँ के छ, विशेष अथोरिटी दिएर पठाएको छ नि त। तर नर्मल चाहिँ के हो, पुलिस हरेक पुलिसले के गर्छ, गलत गर्ने मान्छे च्यापै समात्छ, ड्रग बिक्री गरेछ भने च्यापै समातेर लिएर जान्छ होइन। मान्छे भटाभटी मान्छे कुट्दैछ भने समातेर के हो भने झगडा अहिले समातेर लिएर जान्छ, अदालत परिँदैन नि त। हो, नर्मल विश्वासीहरूसँग यो सबै खालको वरदान हुन्छ। पुलिसमा अहिले भने जस्तो शैतानलाई डाँट्ने, बिमारी जाति पनि सबैले गर्दा सबैको हुन्छ, भएको छ नि होइन, कतिजना भएको छ, धेरैजनाको अनुभव छ त्यो। तर विशेष वरदान छ भने चाहिँ उसले के गर्छ, यो अदालतबाट ल्याएर चिठी जस्तो हुँदा चाहिँ के गर्छ उसले, त्यो त मार्चमा एकैचोटि सबैलाई पनि जाति पार्छ, जो उभियो त्यही जाति हुन्छ। अनि यो सधैँभरि बस्छ भन्ने छैन, कहिले सकिन्छ, कहिले मेरै जीवन ठिक छैन भने कहिले काहीँ नहुन सक्छ, कहिले काहीँ विश्वासीकै त्यो उभिएकै मान्छेको विश्वास छैन भने कहिले काहीँ जाति नहुन सक्छ। धेरैवटा कुराको फ्याक्टर हुन्छ। कुनै कुनै चाहिँ प्रार्थना गर्दा पनि सबै कुरो ठिक हुँदैन, जाति नहुने हुनसक्छ। कुनै कुनै चाहिँ हस्पिटल जानुपर्ने पनि हुनसक्छ, किन हस्पिटल पनि त हाम्रै हो, परमेश्वरकै हो। आमेन। त्यसो चाहिँ हस्पिटल नै बन्द गरेर पनि भन्छ, बन्द गर्नु पनि हो, तर वनस्पति पनि त प्रभुले नै बनायो नि त। आमेन। औषध पनि प्रभुले नै बनायो नि त। त्यसै प्रभुले साक्ष्यमा खर्च गरेर नपरिकन यहीँ जाति पार्नुहुन्छ भन्नु भने खर्च गराएर पनि जाति पार्नलाई पनि व्यवस्था उहाँले गरिदिनु भएकै छ। आमेन। तर विशेष वरदान भएको चाहिँ जस्तो पनि कैयौँ बिमारी जाति हुन्छ है त। बिमारी जाति पार्ने वरदान 1 कोरिन्थी 12:9, प्रेरित 3:6-8। विभिन्न रोग कमजोरीहरूमा परमेश्वर चङ्गाई प्रकट गर्नुहुन्छ यो वरदान भएको मान्छेले। र यस्तो वरदानहरू तपाईँले माग्नुपर्छ। नर्मल वरदान त छ, पुलिसले हुने जस्तो वरदान, तर अदालतको चिठी ल्याउने खालको वरदान पनि होस् प्रभु भनेर भन्नु पर्यो तपाईँहरूले। उदाहरणलाई सम्झाउनलाई मात्रै मैले त्यसमा आएको। सबै विषयले माग्नु पऱ्यो नि, तपाईँलाई अधिकार छ नि। यो वरदान पास्टरलाई मात्र हो र विश्वासीलाई। आमेन। अर्को चाहिँ 5 नम्बरमा चमत्कार गर्ने वरदान भनेको आश्चर्य कर्म, प्राकृतिक र परिस्थितिमा परमेश्वरको अलौकिक काम देखिन, स्वाभाविक कामभन्दा फरक खालका कामहरू देखाउने काम, चमत्कार गर्ने काम भन्छ। 1 कोरिन्थी 12:10, प्रेरित 5:12 यो कुरा छ। अर्को चाहिँ 6 नम्बरमा भविष्यवाणी गर्ने वरदान अथवा अगमवाणी गर्ने वरदान पनि भनिन्छ। परमेश्वर सन्देश निर्माणको लागि हुन्छ, हौसला दिनलाई हुन्छ, सुधारको लागि हुन्छ। धेरैचोटि विश्वासीहरूले यो ज्ञान नपाएर के गर्दा रहेछन् भने उसलाई परमेश्वर के देखाउनुहुन्छ, आराधना गर्दै गर्दा के गर्दा देखाउनुहुन्छ, कुनै यही कोठामा भएको मान्छे त्यो मान्छेले चुरोट खाँदैछ भनेर परमेश्वर देखाउनु भयो, पक्का हो, थाहा छ। तर ज्ञान छैन भने अब त्यो विश्वासीले के भन्छ अगाडि आएर, जमुना परमेश्वर मलाई देखाउनु भयो तपाईँले चुरोट खानु हुँदो रहेछ, माफ गरेर तिम्रो नाम लेखेको। अब त्यो मान्छेले यहाँ भन्दै गर्दा जमुनालाई निर्माण गरेको जमुनालाई उसले सिद्ध्यायो। पवित्र आत्माको काम चाहिँ कहिले सिद्धिने हुँदैन। तपाईँलाई देखेको मानौ जमुनाले चुरोट खाएको देखा, कन्फर्म हो, तर तपाईँले त्यो त्यहाँ भन्नलाई होइन, तपाईँलाई थाहा दिएको मतलब तपाईँ प्रार्थना गर्नु जमुनाको लागि भनेको थियो होला। त्योभन्दा तपाईँले प्रार्थना पर्याप्त गरिसकेपछि अब तपाईँले भन्ने कुरा के हो भने गुरुबासँग, गुरु मलाई प्रभुले यसरी दर्शनमा यस्तो कुरा देखाउनु भयो, उहाँको यो समस्या छ, तपाईँले गुरुबासँग सुटुक्क भन्ने हो। अनि गुरुबाले भनेपछि जमुना तिमी फेरि भन्छ त भन्नुहुन्न, ए ल ठिक छ, ठिक छ, प्रार्थना गर्नुहोस् हुन्छ। अनि गुरुबाले प्रार्थना गर्नुहुन्छ। अनि एउटा समय हुन्छ, उपयुक्त समय, उचित समय उनकोमा कतै गएको बेलामा फर्केर के भन्छ त, अब अस्ति नै खाँदै थियो, अहिले नै खाँदै होला, दुई चार दिनपछि खाँदै रहेछ, मलाई के फरक पर्छ, खाएको उसले मैले खाने होइन। तर पनि प्रभुले देखाउनु ऊ छुटकारा पाएको चाहनुहुन्छ नि त प्रभु। अनि एउटा उपयुक्त समय भए पछाडि अनि त्यो नानीलाई सम्झाएर बुझाएर के छ कसो छ सोध्दै सोध्दै लगाएपछि त्यो बाबुले त यसरी देखाएको थियो सुरुमा भन्यो उसले मान्छ मान्दैन। तर तिमीले मलाई नै लुकायो भने त अब अरू कसलाई लुकाउँछौ त? बरु त्यसो भन न, के त म काट्दिनँ कुट्दिनँ के भने कसलाई भन्ने होइन, बरु म प्रार्थना गर्छु। अनि बिस्तारै उसले के गर्छन्, खोल्छन्। गुरुबा पहिले त धेरै नै खान्थेँ, अहिले चाहिँ म केही बिहान खाना खाएपछि अनि बेलुका नि खाना खाएपछि एक सर्प चाहिँ तान्न मन लाग्छ भन्छन् नि त बिस्तारै, होइन? अनि गुरुबाले प्रार्थना गर्नुहुन्छ अनि छुटकारा हुन्छ। अब भन्यो भने अलि पछि हुन्छ, पछि पनि भन्यो भने भन, तर भन्नु चाहिँ हुन्छ। आमेन। यसरी निर्माण गर्नुपर्ने हुन्छ कुनै पनि सेक्टरमा। पवित्र आत्माले कहिले पनि बिगारेर भन्नु, जस्तो कसैको त चरित्र हत्या भन्छ नि त यहाँ त, जस्तो कसैको चाहिँ मानव साटो सुटो अर्को कोही मान्छेलाई लाएर देख्नुभयो तपाईँले दर्शनमा, प्रभुले तपाईँले देखाउनु भयो, अथवा भनिदिने यहाँ ल अनि उसको घर सिद्धिँदैन अहिले भयो, कतिखेर यहाँ सिद्धिएला घर गएर कुटाकुट गरेर अनि छोटपत्रमा कागज देखाउला, वकिल बोलाउन पर्खिन्छ। तपाईँले सिद्ध्याउनु भएन पवित्र, अनि पवित्र आत्माले काम त्यस्तो गर्नुहुन्छ? देखाउनु त हो होला, तर निर्माण गर्नुहुन्छ। अनि त्यहाँदेखि धेरैचोटि विश्वासीले यहाँ आएर भन्छ तपाईँहरू फलानाले विश्वासले यसरी चाहिँ भन्न सक्छ। मित्रहरू, परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ, तपाईँहरूमा केही केहीसँग खान नमिल्ने कुराहरू खाँदै हुनुहुँदो रहेछ तपाईँहरूले। प्रभु चाहनुहुन्छ आज तपाईँ पश्चाताप गर्नुहोस्। सुन्ने गरी प्रार्थना गर्नु पर्दैन, मन मनमा गर्नुहोस्। तपाईँको कतिजना विश्वासी तपाईँहरूलाई मलाई प्रभुले देखाउनुपर्छ, म व्यक्ति पनि चिन्छु तर म भन्दिनँ, तर तपाईँको गलत सम्बन्ध छ अरूसँग। सबैजना सतर्क हुन्छ नि त, म त गलत सम्बन्ध छैन, अस्ति त्यो बहिनीसँग अलि राम्रैसँग बोलेको थिएँ, बोल्नु त कतै उसले पनि ठान्ने भयो, अर्को गलत गर्नेले पनि ठान्ने भयो, अर्कोले पनि ठान्ने भयो, पुरै होसियार भइसकेको छ नि। अब त्यहाँ तोका त छैन, सबैले आफै आफै चाहन्छ क्या, को कोसँग मैले बोलेको थिएँ, को कोसँग के के भनेको थिएँ, सबै हिसाब किताब गर्न थालिहाल्छ नि त। अनि थोरै गर्नेले पनि पश्चाताप गर्छ, साँच्चै गर्नेले पनि पश्चाताप गर्छ। आमेन। कहिलेकाहीँ विश्वासीले उसले मान्छे चिने भयो भने उसले भन्दा के गर्नुपर्छ, यहाँ केही केही मान्छेहरूमा यो खालको समस्या मैले देखेको छु, त्यसै प्रभु चाहनुहुन्छ तपाईँ पश्चाताप गर्नुहोस्। आमेन। अब यो वरदान चाहिन्छ मण्डलीमा मित्रहरू, यसले मण्डलीलाई वृद्धि गर्छ। यस्तो वरदान चाहिन्छ मण्डलीमा। यो वरदानको लागि तपाईँ प्रार्थना गर्नु, तर गोज्नलाई होइन, भन्नलाई होइन, थर्काउनलाई होइन। म भनिदिन्छु तिमीले त यस्तो कुरा मैले थाहा पाएँ भनेर बार्गेन गर्नलाई होइन नि, फेरि पैसा देऊ नत्र पनि भन्नलाई होइन। सित्तैमा पाएको वरदान चाहिँ सित्तैमा देऊ भनेको छैन। एनिवे, यस्ता खालको वरदानहरू पनि मण्डलीमा माग्नुपर्छ, तपाईँहरू पनि माग्नुहोस्। चमत्कार गर्ने वरदान, के अरे भविष्यवाणी गर्ने वरदान, परमेश्वर सन्देश दिने। अन्त बाइबलमै छ सबै, तर त्यसलाई फेरि पवित्र आत्माले विशेष कोटेसन गर्नुहुन्छ, विशेष देखाउनुहुन्छ। आत्मा छुट्याउने वरदान, आत्मिक सत्य र छलबीचको भिन्नता चिन्न सक्ने क्षमता। आत्मा छुट्याउनु भनेको यो मान्छेले मुखले यसो भन्दैछ, यसको मनमा यस्तो कुरा खेल्दैछ, यो मान्छे बाहिर चाहिँ मसँग यसरी बोल्दैछ, तर भित्रबाट यो खासमा यो षड्यन्त्र गरेर होइन थाहा हुन्छ पवित्र आत्मामा। त्यस्तो वरदान पनि चाहिन्छ, नत्र भने मान्छेले धेरैचोटि चिप्लिन्छ। के भन्न आउँछ भनिरहेको एउटा हुन्छ, गर्न अर्को थाल्छ। पवित्र आत्मा अहिले देखाउनुहुन्छ, यो सब होसियार हो, ठिक छ, बाटो लगाइहाल्छ। कतिचोटि देख्नु भएको छ हाम्रो जीवनमा, ऊ केही देखिँदैन सम्भावना, तर अहिले नै पवित्र आत्मा हुन्छ, यहाँ नबस् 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 नबस्, हस् है त, ल पवित्र आत्मा देखाउनुहुन्छ। आमेन। आत्मा छुट्ने वरदान हो त्यो चाहिँ, आत्मिक सत्य र छल बिचको भिन्नता चिन्न सक्ने क्षमता। 1 कोरिन्थी 12:10, 1 यूहन्ना 4:1। थुप्रै पद छ, मैले दुई दुईवटा मात्रै लेखेको छु। अर्को चाहिँ अन्य भाषा बोल्ने वरदान। कतिजनाले यो अन्य भाषा बोल्नुहुन्छ हाम्रो चर्चमा? अन्य भाषा, ओके। अन्य भाषा जसले पाएको छ त्यसले कन्टिन्यू बोल्नुहोस् भन्छ। तपाईँ बोल्न रोक्यो भने रोकिन्छ फेरि त्यो वरदान त्यस्तो चिज हो, प्रयोग गर्यो भने आइरहेछ, प्रयोग गर्यो भने हराउँछ। त्यसरी अन्य भाषाको वरदान पनि तपाईँले माग्ने कुरा हो। तर अन्य भाषा वरदान चाहिँ तपाईँले मण्डलीमा हल्ला गर्नलाई होइन। कहिलेकाहीँ यहाँ अनुमति दिएर ल ठिक छ हामी सबैले आफ्नो भाषामा गरौँ भन्दै भने ठिकै हो, नत्र खासमा अन्य भाषाको वरदान बोलिसके पछाडि मण्डली बोलिन्छ भने त्यसको उल्था गर्नुपर्छ। अन्य भाषा चाहिँ खासमा तपाईँको आत्मिक वृद्धिको लागि, परमेश्वर तपाईँ र परमेश्वर बिचको कुराको लागि, तपाईँलाई पनि थाहा हुन्न त्यो के भनेको हो, तर तपाईँले लगातार गर्नलाई अन्य भाषा वरदान दिनुहुन्छ। मेरो एउटा साथीको विषयमा मैले बताएँ, बाट भन्ने साथी, उहाँले 24 घन्टा सुत्या बाहेक, सायद सुत्या बेला पनि उहाँले एउटा गरिबस्नुहुन्थ्यो थाहा थिएन। अन्य भाषाको वरदान चाहिँ त्यसको लागि दिइन्छ। त्यसै अन्य भाषा वरदान नपाउनेहरूले प्रभुसँग भन्नु। फेरि प्रभु त्यो सिक कतिचोटि आजकल चर्चहरूमा फेरि गलत हुँदैछ। पवित्र आत्मा आएर मान्छेले प्रार्थना गर्दा गर्दै बढी लटपटिने हो क्या खासमा चाहिँ, लटपटेर अर्को शब्द बन्छ क्या खासमा चाहिँ अन्य भाषा वरदान चाहिँ।
धेरैचोटि विश्वासी कतिचोटि त्यो अन्य भाषा वरदान पाउनै पर्छ, नत्र भने त के पनि के भन्ने सिद्धान्त भएको मान्छे हुन्छ। ल यसो गर्नुहोस् त, तपाईँहरू यसो गर्नुहोस् सबैजना, अब पवित्र आत्मा के अरे अन्य भाषा, अब अन्य भाषाको लागि तपाईँ तयार हुनुहोस् भन्दै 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 गएर अनि त्यहाँ ल ल भन्नुहोस् त, ता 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 भन्नुहोस् त, ता ल ल ल त ता सबै भन्नुहोस् त, अनि सबै भन्नु तपाईँहरू ता ता ता, अँ अँ अर्को अर्को ल ता आयो, अँ ल ता ता ता, अब बा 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 भन्नुहोस् त, बा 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 भन्नुहोस् त, अँ ताबा ताबा ताबा, दुईवटा दुईवटा भन्नुहोस् त, ताबा ताबा, तामाङ भाषामा त चाबा चाबा भन्ने हुन्छ। त्यसरी सिकाएर हुँदैन पवित्र आत्मा, नक्कल गर्ने कुरा होइन यो। पवित्र आत्मा आफैले आउने हो, आफै दिनुहुन्छ। प्रार्थना गर्दा गर्दै गर्दा गर्दै प्रभुलाई धन्यवाद स्तुति प्रशंसा गर्दा गर्दा धन्यवाद भन्दा भन्दा कता चिप्लेर अर्को शब्द बन्ने हो। खासमा चाहिँ तपाईँ आफूलाई थाहा हुन्छ। धेरैचोटि मण्डलीमा यस्तो पनि चलन छ, मै पनि मण्डलीमा पनि यो गलत हो, हुन्छ नि। पवित्र आत्मा आएपछि आफै मान्छे ढल्छन्। धेरैचोटि पास्टरहरूले ठेलेर ठेलेर अझ भुँडीमा यता पछाडि हात राख्छ अनि अगाडिबाट ठेल्छ, अनि यसरी ठेलेर ठेलै गर्छ, अनि त्यहाँबाट अनि उसलाई के पर्छ भन्दै ढल्यो भने चाहिँ पवित्र आत्माले मलाई चलाउनु भयो, ढल्यो भने चाहिँ नचलाउने विश्वास हुने रहेछ। मलाई सुरु सुरु त्यस्तो हुन्थ्यो, परीक्षा हुने। अहिले म छुन्न, माथिबाट यस्तो हल्का छुए जस्तो गर्छु कहिलेकाहीँ माथिबाट यति बोल्दा मान्छे ढल्छ। पवित्र आत्मा ढल्ने त्यसरी बोल्छ, ठेलेर ढल्ने हो। माफ गर्नुहोस् यो कडा होला तपाईँहरू ठेल्नेहरूलाई, सत्य यही हो, ठेल्नु पर्दैन। पवित्र आत्मा ढल्नु पर्ने ढल्छ, खडा हुनु फेरि खडा हुन्छ, ढल्नै पर्छ भन्ने पनि छैन, पवित्र आत्मा छुनु चाहिँ पर्छ। आमेन। एनिवे, अन्य भाषा वरदान 1 कोरिन्थी 12:10, प्रेरित 2:4 भयो है। नबुझिने भाषाहरू परमेश्वर दिनुहुन्छ। नौमा भाषाको अर्थ खोल्ने वरदान। जब अन्य भाषा तपाईँलाई परमेश्वर दिनुहुन्छ भने कहिलेकाहीँ हामी आफै पनि अन्य भाषामा प्रार्थना गरेको हुन्छ, फेरि नेपालीमा गरिबसेको हुन्छौँ। अनि पछि मैले थाहा पाएँ कतिचोटि म अन्य भाषामा प्रार्थना गर्दै गर्दो रहेछु, पछि फेरि मैले त्यही अन्य भाषामा गरेर प्रार्थना नेपालीमा पनि गर्दो रहेछु। कहिलेकाहीँ त्यसरी आफै पनि उल्था भइरहेको हुन्छ। कहिलेकाहीँ म अन्य भाषामा प्रार्थना गर्छु, अर्कोले त्यही स्पिरिटमा, त्यही रूपमा, त्यही लयमा, त्यही हाइटमा अर्कोले नेपालीमा स्तुति प्रशंसा गरिबसेको हुन्छ। यसरी पनि उल्था भइरहेको हुन्छ। कतिचोटि चाहिँ उसले यहाँ अन्य भाषा बोल्छ, ऊ पछाडि बस्यो अर्कोलाई चाहिँ उहाँले यसो यसो भन्दै हुनुहुन्छ मण्डलीमा भने उसलाई अहिले पवित्र आत्मा देखाउनुहुन्छ। उसले अन्य भाषामा बोलेको कुरो उसले अहिले मण्डलीमा यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, परमेश्वर देखाउँदै हुनुहुन्छ। उहाँले अन्य भाषामा यो भन्न खोजेको भने अहिले अर्कोले व्याख्या गर्छ। यसलाई अन्य भाषाको अर्थ खोल्ने वरदान भन्छ। यो वरदानको लागि पनि हामीले प्रार्थना, हाम्रो मण्डलीमा यी वरदानहरू अलिक कम छ। अन्य भाषा बोल्ने वरदान पनि माग्नुहोस् परमेश्वरसँग, अनि त्यसको अर्थ खोल्ने वरदान पनि माग्नुहोस्। अब आत्माको फलहरू चाहिँ आज हामी हेर्दैनौँ, किन हामीले खासमा शनिबारको सङ्गतिमै सबै कुरा सिद्ध्याउनु खोजेका थियौँ। अब यो एक हप्तामा यो त खासमा प्रत्येक बुँदाको व्याख्या छ, यहाँ प्रत्येक बुँदाको बाइबलको खण्ड पढ्नुपर्छ, खण्डमा भएका शब्दहरू व्याख्या गर्नुपर्छ यहाँ त, अनि बल्ल मान्छे आगो हुन्छ। यहाँ त मैले तपाईँलाई सर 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 बुँदा मात्रै भनेको छु, किन यो एक हप्ता सिकाउने विषय हो। त्यसै आज हामीले तिनवटा कुरा हेऱ्यौँ, पवित्र आत्मा नाम, पवित्र आत्मा काम, पवित्र आत्माको वरदान। अरू दुईवटा कुरा चाहिँ हामीले आत्माको फल र पवित्र आत्माको अरू वरदान विषयमा हामीले हेरेनौँ, सायद अर्को कुनै दिन हेर्नेछौँ। अहिले चाहिँ क्वायरको झुन्ड अगाडि आउनुहोस्, हामी एकछिन पवित्र आत्माले काम गर्न दिनेछौँ। जति काम गर्नुहुन्छ उहाँले जान्नुहुन्छ, अरू कुरा हामी जान्दैनौँ। अब सबैजना आफ्नो ठाउँमा खडा हुनुहोस्, क्वायरको झुन्ड आउनुहोस्, हामी पुरै आराधना गर्छौँ। तपाईँ जतिजना हुनुहुन्छ है, अब यहाँ धेरै थोरैको अर्थ भएन।